नमस्कार, म गणेश राई आज पनि सधैँ झैँ आइतबारे कुराकानी गर्न यहाँ समक्ष उपस्थित छु र आज पनि केही विषयहरूमा सिक्किमे समाजको अगाडि, सिक्किमे नागरिकको अगाडि मेरो कुराहरू, पार्टीको पक्षमा आफ्नो विचारहरू राख्नेछु। सर्वप्रथम यहाँहरू सबैको आजको दिन शुभ रहोस्, यही ईश्वरसँग प्रार्थना गर्दै यहाँहरूसँग आफ्नो विचारहरू, आफ्नो कुराहरू राख्नेछु। र हामीसँग प्रदीप राईज्यू जोडिनु भएको छ। प्रदीपज्यू गुड मर्निङ। राजीव पौडेल सिक्किमिज हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। कृष्ण प्रधान पनि जोडिनु भएको छ, गुड मर्निङ। जय नागरिक क्याप गान्तोक गुड मर्निङ हजुर, जसले पनि पेज चलाउनुहुन्छ। आकाश नागरिक गुड मर्निङ आकाश। आतिश राई कुलुङ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। डम्बर सिंह गुरुङज्यू हुनुहुन्छ हाम्रो याक्सिङ टासिटिङबाट, यहाँलाई गुड मर्निङ डम्बरज्यू। कुमार नेवाङ राई हुनुहुन्छ, गुड मर्निङ। खेमलाल पाण्डे भाइ हुनुहुन्छ, टिएन खनालज्यू हुनुहुन्छ, बदन शर्माज्यू हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, सबिना सुवेदी हुनुहुन्छ, गुड मर्निङ। सुमति छेत्री म्याडम हुनुहुन्छ, good morning. Big dreams cap Sikkim यहाँ हुनुहुन्छ, गुड मर्निङ हजुर। Ratnakala Subedi madam good morning. Geyzing Barmek cap हजुर, जय नागरिक। वीर खालिङ राई गुड मर्निङ। पासङ शेर्पा, अजित चोङहाङ राई, गुरुङ पूर्ण, यहाँ सबलाई good morning. Suman Gurung good morning. Ongdila Bhutia sir हुनुहुन्छ, गुड मर्निङ सर। दिनेश हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। केबी सुब्बाजी हुनुहुन्छ, जय नागरिक। कुमार प्रधान हुनुहुन्छ, गुड मर्निङ। विमल राई हुनुहुन्छ रिन्चेनपोङबाट, यहाँलाई गुड मर्निङ, जय नागरिक। अर्पण लिम्बू पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। कमला हुनुहुन्छ, good morning. Bhima Upreti madam good morning. Sike Chhetri sir हुनुहुन्छ, Sike sir good morning. Sike sir भरे कल गर्छु, हिजो बात गर्न सकिनँ। टासी एन भुटियाजी हुनुहुन्छ, गुड मर्निङ। सागर तामाङजी हुनुहुन्छ, गुड मर्निङ सागरज्यू। टिकादिङ सङदेल, एजी वान्तवा, कमल सोनाम, तिलक कार्की सर, तुला लामा गुरुङ पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। एनबी राईजी हुनुहुन्छ, धनबहादुर तामाङ, विवेक गजमेर मोह, लाखित लेप्चा रोङमी पनि हुनुहुन्छ, अमित गुरुङ हुनुहुन्छ, रानी सिक्किमे, मोहन छेत्री, अनिल नेपालज्यू, इन्द्रबहादुर लिम्बुज्यू, स्टेफेन गुरुङ सर, विमल रायङ, विकास पोखरेलज्यू, प्रशान्त बाबु छेत्रीज्यू, यहाँहरू सबलाई गुड मर्निङ। सलिन गुरुङ पनि हुनुहुन्छ, गुड मर्निङ। हाम्रो स्पोक्स पर्सन महेश राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। एकदम हिजो उहाँले स्पोक्स पर्सनले हिजो प्रेस कन्फरेन्स गर्नुभएको छ। रमेश गुरुङ भाइ हुनुहुन्छ, गुड मर्निङ भाइ। विपना हुनुहुन्छ, डम्बर कुमार छेत्री हुनुहुन्छ, सोनाम गिर्मीजी हुनुहुन्छ, रञ्जना शर्मा म्याडम, दिनेश तमु, सरिना बान्तवा, कुलिङ्गे बुबु, यहाँ सबलाई गुड मर्निङ। मोहन गुरुङ, रामबहादुर छेत्रीज्यू, एन्जिला राजलिम राई म्याडम हुनुहुन्छ, केदारनाथ तिवारीज्यू, जुएल छेत्रीज्यू, रिफर्म कल 10th Poklok Kamrang, यहाँलाई गुड मर्निङ। अनुमाङ चोङ सुब्बा हुनुहुन्छ, जर्बु छिरिङ सर हुनुहुन्छ, किरण जिम्बाज्यू हुनुहुन्छ, निम छिरिङ यहाँ हुनुहुन्छ, Krishna Pradhan, Arpana Thulung madam, Citizen Action Party नाम मानिबुङ देन्ताम, धनराजज्यू, किटेन गुरुङ, सिमरन तामाङ, उमा छेत्री, सुक्राम्यान हुनुहुन्छ, गणेश मगर, ईश्वरी शर्मा, एन्ड्रयू, बिरबल तामाङज्यू, प्रशान्त तामाङ तमुज्यू, प्रकाश पराजुलीज्यू, यहाँ सबलाई गुड मर्निङ। लुरा भुजेल बहिनी हुनुहुन्छ, निमा ओङछु लेप शेर्पा हुनुहुन्छ, विशाल थुलुङ, सुशील लिम्बू, कमल चापागाईज्यू, दोर्जे यञ्जन, यहाँ सबलाई समय निकालेर आउनुभएकोमा यहाँलाई गुड मर्निङ छ। बसन्त गुरुङज्यू, हरि छेत्रीज्यू, निम्ले लेप्चाज्यू जङ्गुबाट हुनुहुन्छ, शोभित खरेल, निमेश भाइ हुनुहुन्छ, गुड मर्निङ भाइ। ममता गान्तोक, यहाँलाई गुड मर्निङ। गोपाल खड्का, कर्मदिक्षण भुटिया म्याडम, टासी भुटिया, सपना राई, मिगमारज्यू, चोल्डेन भुटिया, लामिछाने गुरुङ, सुरज नेउपाने, यहाँ सबलाई नमस्कार, गुड मर्निङ। बिएस लिम्बू, चन्द्र भुजेल र 5 मिनट भइसकेको छ र यहाँहरू जोडिँदै जानुहुनेछ। म आफ्नो विचार राख्दै जान्छु, तपाईँले आफ्नो विचारहरू कमेन्टमा राख्दै जानुहोस् है। गोपाल खड्का, सिक्किम सुधार, सुखराज राई, अर्पण गुरुङ, नरेन राई, अनमोल कोइराला, केबी उप्रेती, पेमा लादिङपा, पेमा सर हाम्रो।
तुमिङलिङ्गीबाट, यहाँ सबलाई गुड मर्निङ। एलबी सुतार दाजु, राई एस हुनुहुँदो रहेछ, गुड मर्निङ तपाईँलाई। दिशा तामाङ, आशिष राई, यहाँ सबलाई गुड मर्निङ, जय नागरिक। र आज केही विषयहरूमा आफ्नो विचारहरू पार्टीको पक्षमा राख्नेछु र हिजो हाम्रो स्पोक्स पर्सनले धेरै कुरा राखिसक्नु भएछ, त्यही कुरालाई म केही कुरा थप्न चाहन्छु। र अस्ति केही दिन अगाडि मात्रै हामीले 22 जुलाईको दिन चिफ सेक्रेटरीलाई जुन चाहिँ पोलिटिकल भोइलेन्स, राजनीतिक जुन चाहिँ यहाँनिर भोइलेन्स हुँदैछ कि राजनीतिक रूपमा जो सरकारको पक्षमा छैन उहाँहरूलाई, विपक्षकोहरूलाई जुन तरिकाले यहाँनिर प्राणघातक हमलाहरू हुँदैछ, सरकारदेखि विरोधको विचारहरू राख्नेहरूमाथि जुन तरिकाको सरकारको दबावमा, प्रेसरमा यसरी ज्यानलेवा हमलाहरू हुँदैछ, त्यस विषयमा चिफ सेक्रेटरीलाई हामीले भेट्ने समय मागेको थियौँ र अस्ति 22 जुलाईमा उहाँले दिनुभएको थियो र 10, 10:30मा उहाँको समय थियो। हामी 10:50मा पुग्दाखेरि हामीलाई चिफ सेक्रेटरी भेट्नु दिएन र पुलिस पुरा बाहिर फोर्सै राखेर फोर्सलाई निर्देशन थियो कि भेट्नु पाउँदैन भनेर। अनि त्यस्तो त चिफ सेक्रेटरीबाट पनि केही समाधान हुँदैन, हामीलाई थाहा छ, तर पनि डेमोक्रेसीमा हामीले स्टेप वाइज चाहिँ जानुपर्ने हुन्छ। जहाँ जहाँ हामीले आफ्नो कुराहरू राख्नुपर्ने जनताको पक्षमा त्यो राखेकै हुनुपर्छ र हामीले एउटा मेयर फर्मालिटी मात्रै हो चिफ सेक्रेटरीलाई भेट्नुपर्ने भन्ने थाहा थियो, तर पनि हामीले उहाँलाई समय मागेको थियौँ, उहाँले भेट्नु चाहेन र हामीले जोर जबरजस्ती पनि गरेनौँ र हामीले हाम्रो मेमोरेन्डम सबमिट गरेको छौँ। र मेमोरेन्डममा हामीले के भन्न चाहे चिफ सेक्रेटरीलाई भन्दाखेरि, अस्ति मैले मिडिया मार्फत पनि भनेको छु र आज पनि यही कुरा म दोहोऱ्याउन चाहन्छु कि आज सिक्किम कस्तो दिशामा जाँदैछ। र अहिले वर्तमान चिफ सेक्रेटरी जो हुनुहुन्छ आर तेलाङज्यू, आर तेलाङ चाहिँ सबै सिक्किमेलाई थाहा छैन, थाहा हुँदैन, तर आइएएस अफिसर्स मध्ये कि आइएएस डाइरेक्ट सेन्ट्रलबाट आएको युपिएससी इक्जाम पास गरेर आएको आइएएस अफिसर्सहरू अहिलेसम्म भएको जति पनि सिक्किम आइएएस अफिसर छ, ती अफिसरहरूमध्ये सबैभन्दा इमान्दार, सबभन्दा अनेस्ट हो कि भ्रष्टाचार नगर्ने, नियम अन्तर्गत काम गर्ने अफिसर चाहिँ आर तेलाङ मात्रै हो आइएएस भनेर सबले चिन्छ र उहाँले सिस्टमलाई मान्छ। र उहाँ जब टुरिज्मको सेक्रेटरी हुनुहुन्थ्यो, टुरिज्मको सेक्रेटरी हुँदाखेरि म पञ्चायत प्रेसिडेन्ट थिएँ र पञ्चायत प्रेसिडेन्टहरूले हामीले ग्रामसभा अन्तर्गत हामीले विभिन्न योजनाहरू बनाउँछौँ, आफ्नो जिपिओमा के के कामहरू गर्नुपर्ने भन्ने कुराहरू हामी योजनाहरू बनाउँछौँ, ग्राम प्लानिङ फोरम बसेर योजना बनाएर हामी त्यो चाहिँ सिस्टम अन्तर्गत स्टेट गभर्मेन्टलाई सबमिट गर्नुपर्छ through DPC, district planning committee अन्तर्गत चाहिँ हामीले स्टेटलाई सबमिट गर्नुपर्छ। तर हाम्रो स्टेटको कुनै पनि डिपिसी चाहिँ फुल्ली फङ्सनल छैन है। डिपिसीले चाहिँ सही काम नगरेको कारणले गर्दा त्यस समय म प्रेसिडेन्ट हुँदाखेरि म जति हाम्रो प्रोग्राम्सहरू प्लानहरू गर्थ्यौँ सोझै हामी डिपार्टमेन्टको सेक्रेटरीलाई पठाउने गर्थ्यौँ। अनि आर तेलाङ मात्र यस्तो सेक्रेटरी थियो टुरिज्मले जसले हामीलाई रेस्पोन्ड गर्नुहुन्थ्यो, अघि तपाईँहरूको योजना हामी पायौँ, हामी कन्सिडर गर्छौँ भनेर। त्यस कारणले गर्दाखेरि उहाँ एउटा जान्ने बुझेको व्यवस्था सिस्टम के हो भन्ने जम्मै बुझेको एउटा अफिसर हो। तर उहाँ आज चिफ सेक्रेटरी हुँदाखेरि उहाँ हेल्पलेस छ र उहाँले एउटा राम्रो अफिसर हो र म पनि उहाँलाई गएर कन्फ्रन्ट गर्नु अघि मेरो पनि मनले मान्दैन, अघि उहाँ एउटा इमान्दार अफिसर हो, सिक्किमलाई राम्रो चाहने, सिक्किमलाई भलाइ चाहने एउटा अफिसर हो भनेर मेरो मनले, मेरो अन्तरात्माले जहिले पनि उहाँले त्यही सोच्छ। तर जुन तरिकाको पोलिटिकल दबाब छ, प्रेसर छ, जुन तरिका सरकारले माथि उहाँ एउटा दबाब दिएको छ र उहाँमाथि पनि आज क्याबिनेट सेक्रेटरी बनाएर राखिएको छ रिटायर्ड भएको आइएसलाई र पाठकलाई, त्यस कारणले गर्दा उहाँले काम गर्नु सक्दैन। र अब म पनि उहाँसँग उहाँलाई किन नराम्रो भन्ने जस्तो चाहिँ मलाई पनि लाग्छ। तर पनि उहाँ जिम्मेवार पदमा छ, उहाँले कि त्यो पदबाट उहाँले पद छोड्नु पर्यो कि उहाँले काम गर्नु पर्यो, त्यस्तो अवस्थामा उहाँ छ। र हामीले तर पनि उहाँलाई रिप्रेजेन्टेसन बुझाउने हामी निश्चय गरेको थियौँ, तर उहाँले भेट्नु मानेन, चाहेन र हामीले सबमिट गरेको छौँ। र मैले भन्दै थिएँ के चाहिँ हामीले यो कुरा बुझाएको छौँ भन्दाखेरि आज सिक्किम कतातिर जाँदैछ कि र आज सिक्किमका युवाहरू, बेरोजगार युवाहरू अघि जसकोमा काम धन्दा छैन, आउने आय स्रोत छैन, सरकारले अवसरहरू सृजना गरेको छैन र त्यस्ता युवाहरू चाहिँ आज 5,000 र 10,000 पैसाको लागि पनि अर्कालाई ज्यान लिन पनि सिक्किममा तयार छ। पैसामा सिक्किमका युवाहरूलाई प्रशस्त प्रयोग गर्नु सकिने अवस्था आज सिक्किममा सृजना भएको छ। पहिला भन्थ्यो राज्यदेखि बाहिरबाट मान्छेहरू ल्याउँथ्यो भन्थ्यो, तर अहिले त सिक्किमले पो राज्य बाहिर सप्लाई गरेर जस्तो अवस्थामा छ। त्यस कारणले गर्दाखेरि सिक्किममा चाहिँ यसरी चाहिँ आज 5,000 10,000 को लागि पनि अर्काको ज्यान लिनु पनि हतियार बोकेर कसैलाई एट्याक गर भन्दाखेरि पनि एट्याक गर्नु सहजै आज सिक्किमको युवाहरू सहमत हुँदैछ। सिक्किममा जुन तरिकाले हत्याहरू बढ्दैछ, जुन तरिकाको चोरीहरू बढ्दैछ, यो जम्मै कुरा चाहिँ आज सिक्किमको ठुलो समस्या भएर गएको छ। त्यसकारणले गर्दाखेरि यस्तो घटनाहरू किन हुँदैछ भन्दाखेरि आज सिक्किमको युवाको अवस्था त्यहाँ पुगिसकेको छ र यसमा एडमिनिस्ट्रेसनको विशेष निगरानी हुनुपर्छ हामीले भनेर भनेको थियौँ। र अर्को कुरा चाहिँ जसरी अस्ति हाम्रो 17 तारिक हाम्रो लिडर्सहरूमाथि एट्याक भयो, हमला भयो, यो थाना परिसरमा, सदर थाना परिसरमा प्रिमाइसेसमा हमला भयो र यो चाहिँ पुलिसको सहमति बिना, पुलिसको सरसल्लाह बिना, पुलिसले ग्रिन सिग्नल नदिकन एट्याक हुनै सक्दै सक्दैन। एट्याक भयो भने त्यहाँनिर तुरुन्तै उहाँहरूमाथि कारवाही हुन्छ र उहाँहरूमाथि पुलिसले कारवाही गरिहाल्छ। सीसीटीभी क्यामेरा जम्मै लगाइएको छ, त्यो क्यामेराको फुटेज अहिलेसम्म पुलिसले जारी गरेको छैन, निकालेको छैन र जम्मै कुरो मिलीभगत भएको छ। यसमा डीजीपीको पनि कहीँ न कहीँ अक्षय सचदेवाले जो डीजीपी हुनुहुन्छ उहाँको पनि यसमा कहीँ न कहीँ हात छ र उहाँमाथि पनि विशेष निगरानी हुनुपर्छ हामीले भनेर भनेको थियौँ। किनभने अक्षय सचदेवा एउटा राम्रो पुलिस अफिसरको रूपमा हामीले पनि हेर्ने गर्थ्यौँ, तर अहिले हाम्रो जुन चाहिँ हेर्ने उहाँप्रतिको नजरिया छ त्यो हामी गलत रहेछौँ, थिएछौँ भन्ने कुरा हामीलाई लाग्दैछ। किनभने एसकेएम पार्टी जब विपक्षमा हुँदाखेरि उहाँले नै त्यति बेला सायद आइजी ल एन्ड अर्डर हुनुहुन्थ्यो, आइजी ल एन्ड अर्डर हुँदाखेरि उहाँले गएर त्यहाँनिर लाठीचार्ज गराएको, त्यस पश्चात सुप्रिम कोर्टसम्म केस भयो, उहाँमाथि कारवाही भयो। र पहिला पनि अपोजिसनले त जहिले पनि दोष लाउँथ्यो कि अक्षय सचदेवाले चाहिँ जहिले पनि मुख्यमन्त्रीको निर्देशमा, रुलिङ पार्टीको निर्देशनमा विपक्षलाई सताउने कामहरू गर्छ भनेर जहिले पनि भन्थ्यो कि ड्राइभरसँग पनि धेरै गुनासो आउँथ्यो, तर त्यस्तो होइन होला, उहाँले त राम्रोसँग काम गर्छ होला भन्ने हामीलाई आशा थियो। तर जब अहिले एसकेएम सरकारमा उहाँ डिजिपी हुनुहुन्छ, डिजिपी भए पछाडि गान्तोकमा जुन तरिका घटनाहरू घट्दैछ र त्यसमा हामीलाई उहाँमाथि पनि ठुलो शङ्का छ। उहाँ चाहिँ खालि आफ्नो अघि गुड बोयको इमेज बनाउने मात्रै अफिसर रहेछ, आइपिएस रहेछ र खालि गुड बोय भइबस्ने गभर्मेन्टको नजरमा र गुड बोय हुनुको लागि चाहिँ अरूलाई जे पनि गर्नु दिने उहाँ त्यस्तो रहेछ र उहाँमाथि पनि हाम्रो भरोसा टुटेको छ। किन भन्दाखेरि ल एन्ड अर्डर मेन्टेन गर्ने पुलिसको काम हो। जब पुलिस नै यसरी समाजको असामाजिक तत्त्वहरूसँग मिलेर अर्कामाथि चाहिँ ज्यानलेवा हमला गराउँछ भने हाम्रो आस्था भरोसा कोही रहेन। त्यस कारणले गर्दाखेरि अन्तिम हाम्रो एउटा हामीले गुहार लाउने ठाउँ, हामीले भन्ने ठाउँ भनेको सिएस हो र हामीले कुरा राखेको छौँ भनेर भनेको छौँ। अनि यदि यो सिचुएसन बदलिँदैन, यसरी नै विपक्ष पार्टीको लिडर्सहरूमाथि, कार्यकर्ताहरूमाथि, विपक्ष पार्टीको समर्थकहरूमाथि यसरी हमला हुन्छ, उसको परिवारको सदस्यमाथि हमला भइरहन्छ भने चाहिँ हामी पनि त्यहाँबाट चाहिँ सेल्फ डिफेन्सको लागि, आफ्नो सुरक्षाको लागि, आत्मरक्षाको लागि पार्टीले, सिटिजन एक्सन पार्टीले कदम उठाउनु पर्ने हुन्छ र आत्मरक्षाको लागि, सेल्फ डिफेन्सको लागि हामीले अघि हाम्रो वर्कर्सहरूलाई ट्रेनिङहरू गराउनु पर्ने, हाम्रो युवाहरूलाई ट्रेनिङहरू गराएर, युवाहरूमा पार्टीको जबै युवाहरूलाई ट्रेनिङ गराएर एउटा अघि जसरी सबको सुरक्षाको लागि पुलिस बलले काम गर्छ र आफ्नो सुरक्षाको लागि पुलिसले पनि साथ नदिँदाखेरि हामी आफै आफ्नो सुरक्षा गर्नुपर्छ। किनभने यो एट्याकले मान्छेलाई कुटपिट गर्दाखेरि हाम्रो राजनीति त रहने यहीँनिर ठप्प हुनेवाला छैन, हामी त अगाडि बढ्छौँ। तर यो हामी सिक्किमले 50 years of democracy celebrate गर्दैछ, 50 वर्ष प्रजातन्त्रको उत्सव सेलिब्रेट गर्दाखेरि कसैको पनि ज्यान नजाओस्। हगि आज सिक्किममा हेर्नुहोस्, पश्चिम जिल्लामा विशेष तपाईँले जानुहोस्, हगि सोरेङमा जानुभयो भने धर्मदत्तको त्यहाँनिर शालिग त्यहाँ राखिएको छ, मूर्ति राखिएको छ। अघि उहाँलाई पनि पोलिटिकल्ली उहाँको हत्या भएको भन्छ। अलिकति यतापट्टि च्याखुङमा आयो, त्यहाँनिर पनि अघि त्यहाँनिर पनि एकजना युवा भाइको हत्या भयो र उहाँको पनि त्यहाँनिर मूर्ति बनाएर राखिएको छ। साथै यतापट्टि अलिकति वेस्टमै गयो भने, कलुकमा गयो भने त्यहाँनिर पनि हत्या भएको एकजना युवाको मूर्ति राखिएको छ। र यसरी सिक्किममा राजनीतिक पार्टीमा काम गर्दाखेरि धेरै हत्या भइसकेको छ। अब यो रोकिनुपर्छ भन्ने हाम्रो अडान हो। सिटिजन एक्सन पार्टी चाहन्छ कि विचारको मतभेद हुनु पर्यो, हाम्रो सैद्धान्तिक लडाइँहरू हुनु पर्यो, तर अघि यो फिजिकल लडाइँहरू चाहिँ हुनु हुँदैन, कसैलाई हार्म गर्ने कामहरू हुनु हुँदैन, यसलाई रोकथाम गर्नुपर्छ भन्ने। तर हामीले चाहिँ खालि मुखले मात्रै भनिबसेर त नहुने रहेछ।
त्यसकारणले गर्दाखेरि हामीले पनि आफ्नो रक्षाको लागि चाहिँ के काम गर्नुपर्छ भनेर हामीले यो अडान लिएको र हामीले इन राइटिङ लेखेर चिफ सेक्रेटरीलाई दिएको छौँ। र यो विषयमा हामी भारत सरकारको गृह मन्त्रालयलाई पनि हामी अवगत गराउनेछौँ र हामी उहाँलाई पनि भन्नेछौँ, गैर कानुनी कामहरू हाम्रो पार्टीले कहिले पनि गरेको छैन, आउँदो दिनमा गर्दैन पनि। तर यहाँनिर प्रजातन्त्रको हत्या अघि डेमोक्रेसीलाई चाहिँ बर्बाद हुनु चाहिँ सिटिजन एक्सन पार्टीले दिँदैन र हामी कुनै पनि हदसम्म लड्न तयार छौँ, जान तयार छौँ। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टीको समर्थकहरू, लिडर्सहरू, जति पनि कार्यकर्ता हुनुहुन्छ, तपाईँहरू नडराउनुहोस् है। तपाईँहरू डराउनु भएको छ मलाई पुरा विश्वास छ। सिक्किमे जो पनि सिक्किमको प्रजातन्त्र बाँच्नुपर्छ भन्ने तपाईँलाई लागेको छ र तपाईँहरू नडराउने, तपाईँहरूलाई साथ दिन, तपाईँहरूको रक्षा गर्नको निम्ति सिटिजन एक्सन पार्टी अब तयार छ। र अझै पनि यो जिम्मेवारी जनताको ट्याक्सबाट दिएको पैसाले स्यालेरी पाउने पुलिसको जिम्मेवारी हो, उहाँहरूले नै यो जिम्मेवारी लिनुपर्छ। उहाँहरूले अघि भारतको संविधानले उहाँहरूलाई मात्रै यो एलाउ गर्छ अघि, तर पनि उहाँहरूले यो काम गरेन भने त्यति बेला हामी कहाँ जाने? अघि केन्द्र त आएर यहाँनिर सुरक्षा अहिले दिइहाल्दैन, त्यो स्थिति सिक्किममा छैन। त्यसकारण हाम्रो रक्षाको लागि हामी सेल्फ डिफेन्सको लागि अगाडि बढ्ने कामहरू गर्ने हाम्रो यो पार्टीको फैसला हो र हामी यो कुरालाई अगाडि बढाउनेछौँ। र चिफ सेक्रेटरीकोबाट आजसम्म पनि कुनै पनि हामीलाई त्यो विषयमा कुनै पत्रचार गरिएको छैन, बताएको छैन र यति साह्रो सन्नाटा छ सिक्किममा अघि र उहाँहरूको सत्ता पक्षको लागि मात्रै सरकार छ। अनि त्यो पनि अब कति बेला सरकार तपाईँहरूसँग पनि कति बेला झम्टिन्छ तपाईँलाई थाहा हुँदैन, किनभने यो अन्धेरी नगरी चौपट राजाको कहानी जस्तोको सरकार छ र चौपट राजा सत्तामा छ र कति बेला कसलाई सङ्कट आइपर्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुराहरू आज सिक्किमले बुझ्न जरुरी छ। साथै एसकेएम पार्टी साह्रै डराएको छ है, उहाँहरू किन डराएको म पनि बुझ्दिनँ। यति साह्रो डराएको छ कि 32मा 32 छ है, एमपी पनि उहाँहरूकै छ है, सबैजना उहाँहरूकै हुँदाखेरि पनि डराउने त कुरा त केही छैन, तर पनि यति साह्रो डरायो सिटिजन एक्सन पार्टीसँग कि उहाँहरूले तय गरेको छ कि उहाँहरूले आउँदो 3 महिनाभित्रमा उहाँहरूको बजेट साइज चाहिँ 70 देखि लिएर 100 करोडसम्म पैसा उहाँहरूले छुट्याएको छ र त्यो 100 करोडसम्म पैसा चाहिँ सिटिजन एक्सन पार्टीको नेताहरू कति किन्नु सक्छ, जम्मै किन्ने है। उहाँहरूको त योजना यस्तो बनाएको छ कि मलाई सिटिजन एक्सन पार्टी गणेश राईलाई एक्लै बनाउनु पर्छ र जम्मै जम्मै चाहिँ आउँदो 3 महिनाभित्रमा चाहिँ 100 करोड बजेटले चाहिँ जम्मै किन्नुपर्छ भन्ने छ। अनि अस्ति उहाँहरूको 4जना सिटिजन एक्सन पार्टीको लिडरलाई चाहिँ अस्ति केही दिन अगाडि चाहिँ उहाँहरूले चाहिँ त्यो दिन पार्टिकुलर डे चाहिँ उहाँहरूको इन्टरनल पुरा सर्कुलेट भएको थियो कि अब ठुलो एसकेएम पार्टीले चाहिँ क्यापलाई क्षति पुर्याउँदैछ र 4जनाले चाहिँ त्यति रिजाइन गर्दैछ भनेर। अनि उहाँहरूको अफर एकदम ब्युटिफुल अफर थियो, 4जना अफर गरेको थियो। 4जना मध्ये 2जनाले मलाई सिन्सियर तरिकाले हाम्रो लिडर्सहरूले मलाई फोन गरेर भन्नुभयो कि यो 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 अफरहरू हामीलाई दिँदैछ र बेलुकीसम्म है जति बेला पनि रिजाइन गर्दैन तर पार्टिकुलर डेमा चाहिँ 4जनाले रिजाइन गर्नुपर्ने, रिजाइन गरेर चाहिँ सिटिजन एक्सन पार्टीले नोक्सान पुर्याउनु पर्ने र उहाँहरूको चाहिँ जति डिल हुन्छ लिएर गइहाल्नु पर्ने है। यो भन्छ नि हट क्यास, सबै कुरो त्यो क्यासमा डिल भइहाल्ने र जम्मै कुरो गरेको छ। र त्यसमा है केही नेताहरूले पार्टी छोड्दैछ है, अनि छोड्छ पनि, आउँदो दिनमा पनि हुनसक्छ कतिले छोड्ला, सम्भावना राजनीतिमा सम्भावना सब कुछ छ। किनभने राजनीति चाहिँ मेरो यो सक्रिय राजनीति मैले एक्टिभ पोलिटिक्स गरेको 24 साल भयो र 24 सालको मेरो पोलिटिकल यो जर्नीमा, राजनीतिक यात्रामा कि मैले धेरै कुराहरू अनुभव गरेको छु, बुझेको छु। सबैजना चाहिँ जनताको लागि राजनीति नगर्दो रहेछ अघि, सबैजना जनताको लागि, देशको लागि, राज्यको लागि राजनीति नगर्दो रहेछ। सब धेरैजना आफ्नो दाउपेच खेल्दो रहेछ र दाउपेच खेल्ने नेताहरू सिक्किममा ज्यादा भएको कारणले गर्दाखेरि आज गरिबी बढ्दैछ, आज बेरोजगारी बढ्दैछ, आज दिनदिनै सिक्किमको अवस्था नाजुक हुँदै जाँदैछ। किनभने यहाँनिर त व्यापार गर्न, राजनीतिलाई व्यापार सोच्ने मान्छेहरू धेरै नै राजनीतिमा आउँदैछ, मान सम्मान शोहरत पैसा रुपियाँको लागि राजनीतिमा आउँदैछ। त्यस्ता राजनीतिक व्यापारीहरूको कारणले गर्दाखेरि आज जनताले दुःख पाइरहेको छ। एकजना दार्शनिकले भन्नुभएको छ कि संसारमा गरिबहरू चाहिँ यसकारण गरिब होइन कि ऊ अभागी जन्मेर कहिले पनि गरिब हुँदैन भन्छ। उसले कम्ती मेहनत गरेर, मेहनत कम्ती गरेर गरिब कोही पनि हुँदैन संसारमा भन्छ। ऊ चाहिँ भक्कु खाएर पिएर अघि जतासुकै पिएको कारणले गर्दाखेरि ड्रिङ्कहरू गरेको कुकर्म अर्को बाटोतिर लागेको कारणले गर्दा ऊ गरिब भएको पनि होइन भन्छ। तर गरिब त संसारमा यस कारण छ किनभने कसैले त्यो गरिबको खल्तीमा है गोजीमा कसैले हात हालिदिएको छ, यस कारण गरिब छ भनेर भनेको छ। र गरिबीको चाहिँ रिजन त्यही हो, जहाँनिर आज इमान्दार सिस्टम छ है, भ्रष्ट नेताहरू छैन, करप्सन फ्री जुन चाहिँ कन्ट्रिजहरू छ, करप्सन नभए कन्ट्रिजहरू छ, त्यहाँ गरिबी छैन, त्यहाँ पभर्टी छैन। आज सिङ्गापुरलाई हेऱ्यौँ गरिबी छैन, किन भन्दाखेरि त्यहाँ भ्रष्टाचार छैन, करप्सन छैन। के त्यसो भए चाहिँ सिङ्गापुरमा जन्मिने मान्छे चाहिँ अभागी, त्यहाँ चाहिँ भाग्यमानी मात्रै जन्मिन्छ है? आज सिङ्गापुरमा सिक्किमको एउटा गरिब मान्छे पनि सिङ्गापुर पुग्यो भने ऊ गरिबीबाट माथि उठ्छ, उसले पैसा रुपियाँ कमाएर ऊ धनी हुन्छ। तर किन भन्दाखेरि त्यो दार्शनिकले जुन चाहिँ भनेको छ कि कसैले चाहिँ गरिबको गोजीमा हात हालिदिएको छ, र आज सिक्किममा ज्यादा नेताहरू चाहिँ गरिबको गोजीमा हात हाल्ने नेताहरू सिक्किममा ज्यादा छ। त्यस कारणले गर्दा आज गरिबी छ र उहाँहरूले केही गरिबलाई सेवा गरेको जस्तो ढोङ त गर्छ है, गरिबको गोजीबाट तपाईँको गोजीबाट हात हालेर निकालेको पैसा तपाईँलाई चाहिँ 10% गरिबलाई नै दिन्छ, 90% राखेर त्यो 10% पाउँदा पनि हाम्रो सिक्किम गरिबहरू चाहिँ हजुर तपाईँ जस्तो नेता त पाउँदैन भनेर आज ढोक्नुपर्ने अवस्था छ। र यो अवस्था बदलिनुको लागि सिटिजन एक्सन पार्टीको सिक्किममा जन्मिएको। त्यस कारणले गर्दाखेरि आज धेरैजना ट्रेड गर्ने नेताहरू छ। हाम्रो पार्टीमा पनि यो भर्खर बनिएको पार्टी हो, 2023 मा मात्रै बनिएको पार्टी हो। त्यस कारणले गर्दाखेरि नयाँ पार्टी है, त्यसै पनि अब सिटिजन एक्सन पार्टी रिफर्म कलद्वारा बनिएको पार्टी, सुधारको विचार लिएर आएको पार्टी, राम्रो पार्टी है, अनि सारा सिक्किमलाई आज राम्रो भन्दैछ। यदि यस्तो मसिन छ भने, यस्तो मेसिन चाहिँ आज साइन्टिस्टले बनाएर है यो मसिनकै आधारमा चाहिँ भोट हुन्छ भनेर चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले तय गर्यो है कि त्यो मसिन चाहिँ टाउकोमा लाउने बित्तिकै चाहिँ सबभन्दा राम्रो पार्टी कुन चाहिँ भनेर जुन चाहिँ मनमा जब पहिला आउँछ त्यो चाहिँ उसको भोट हो है। दबाब प्रेसर बिना जुन चाहिँ मनले सोध्छ, दिमागले सोध्छ, त्यही चाहिँ उसको भोट हो भन्यो भने चाहिँ अहिले सिटिजन एक्सन पार्टीको सरकार बनिन्छ। आज सिक्किमको मुख्यमन्त्री गोले साहबको भोट पनि सिटिजन एक्सन पार्टीले पाउँछ। उहाँलाई थाहा छ उहाँले चलाएको पार्टी राम्रो छैन, सिटिजन एक्सन पार्टी नै राम्रो भन्ने थाहा छ हो कि। र त्यस कारणले गर्दाखेरि चाहिँ यो राम्रो पार्टीमा उहाँहरू आएर आफ्नो भेल्यु क्रिएट गर्ने, बढाउने हो कि, अलिकति भेल्यु बढाएपछि त्यहाँदेखि चाहिँ ठुलो मोलतोल हुने हिसाबमा उहाँले धेरैले काम गरेको आज थाहा पायो। र एउटा थ्योरी छ, भनाइ छ, रेसनल चोइस थ्योरी भन्छ। रेसनल चोइस थ्योरी भनेको के भन्दाखेरि मान्छेले चाहिँ अघि आफ्नो धेरैजना राजनीतिमा चाहिँ आएको मान्छेले चाहिँ जनसेवा, राष्ट्र सेवा, राज्य सेवा होइन, तर आफ्नो फाइदाको लागि पैसा रुपियाँ, पोजिसन, इन्फ्लुएन्स, समाजमा अलिकति प्रतिष्ठित व्यक्ति भएर बस्नको लागि चाहिँ उहाँहरू राजनीतिमा धेरै नै आउँछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सजिलो तरिकाले जहाँनिर उहाँहरूले पाउँछ त्यतैतिर नै ती नेताहरू चाहिँ जम्प गरिहाल्छ, गइहाल्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई भन्छ रेसनल चोइस थ्योरी। अनि सिक्किमको धेरै नेताहरूले चाहिँ रेसनल चोइस थ्योरी है, उहाँहरूलाई यता हेऱ्यो धेरै सङ्घर्ष छ है, तर अब सङ्घर्ष भएर पछि के हो क्या हो, अहिले नै अफर आउँदैछ भने किन जम्प नगर्ने भनेर चाहिँ रेसनल चोइस थ्योरी अन्तर्गत चाहिँ जम्प गरेको हो। र सिक्किमे आम जनता यसमा कहीँ पनि तपाईँहरू सिटिजन एक्सन पार्टी जुन चाहिँ एसकेएम पार्टीले तय गर्छ आउँदो 3 महिनामा सकिदिने, गणेश राई एक्लै बनाइदिनुपर्छ भन्ने चाहिँ अभियान छ कि। अब हेर्दै जानुहोस् कि कुन चाहिँ पार्टी सिक्किममा सकिन्छ, एसकेएम सकिएर जान्छ कि क्याप सकेर जान्छ, आउँदो दिनमा सिक्किमे जनताले तय गर्छ। अनि अर्को प्लान 1 र प्लान ए र प्लान बी एसकेएमले बनाएको छ। प्लान ए अन्तर्गत चाहिँ जुनै 100 करोड पैसा बजेट छुट्याएको छ, जस्तो हाम्रो पार्टीको लिडर्सहरूले पैसा लिएन र सिक्किमको लागि लड्नुपर्छ, सिक्किमको लागि राजनीति हामीले थालेको, यहाँ हामी टिक्छौँ, जस्तै परिस्थिति आए पनि लड्छौँ भनेर हाम्रो नेताले तय गरेर पैसा रुपियाँ थापेन भने त्यो पैसा जुन चाहिँ बजेट उहाँहरूको छुट्टिएको छ त्यो बजेटले चाहिँ प्लान बी अन्तर्गत चाहिँ सिक्किममा नयाँ पार्टी फाइनेन्स गरेर नयाँ पार्टी उहाँहरूले बनाउने निश्चय गरेको छ। प्लान ए र प्लान बी, क्याप खतम भयो, गणेश राई एक्लै भयो भने नयाँ पार्टी खोलिँदैन है, किन त्यो पैसा उहाँहरूको लिडर्स किन्नुमा खर्च गर्छ। यदि त्यो लिडर्स किन्नेन, पैसा बाँच्यो, पैसा त्यसै रह्यो भने चाहिँ अर्को पार्टी सिक्किममा निर्माण गर्ने र अपोजिसन भोटलाई चाहिँ अघि कहीँ न कहीँ क्षति पुर्याउने, अनि त्यो पनि अघि त्यो पनि पार्टीलाई फन्डिङ सबै कुरा गर्ने र नयाँ पार्टी क्रिएट गर्ने चाहिँ प्लान बी छ। र प्लान ए र प्लान बी अन्तर्गत चाहिँ आज एसकेएम पार्टी सरकार अगाडि बढिरहेको छ। र यो प्लानले सिक्किमलाई फाइदा हुन्छ भन्ने त मेरो त यसमा त केही पनि मेरो व्यक्तिगत कुरा त केही छैन, तर यसले चाहिँ सिक्किमलाई फाइदा हुन्छ कि हगि आज सत्तामा बस्ने मौज मस्ती गर्ने मान्छेको मात्रै फाइदा हुन्छ, त्यो चाहिँ सिक्किमको आम जनताले, सिक्किमको नागरिकहरूले तय गर्नुपर्छ, त्यो आम सिक्किमे नागरिकहरूले बुझ्नुपर्छ भन्ने हामीलाई लागेको छ। र आज सरकारमा पैसा रुपियाँको अभाव छ, पैसाको अभाव छ, तर सिटिजन एक्सन पार्टीको नेताहरू किन्नु उहाँको प्रशस्त पैसा छ। र हिजो अस्ति उहाँले बनाएको चेयरम्यान, एडभाइजर, ओएसडी बनाएको छ। आज गाडी किन्ने चाहिँ पैसा नभएर है उहाँहरूले चाहिँ जम्मै अफिसरको पैसा गाडी चाहिँ जम्मै चाहिँ उहाँले खोज्दैछ। अब मैले अघि भने नि चौपट राजा हो अघि, तपाईँहरूलाई खुसी पार्नको लागि नयाँ गाडी स्कर्पियो एन, अहिले लेटेस्ट मोडल, अघि सबभन्दा महँगो गाडी, 25 लाख रुपियाँ पर्छ यो गाडीको दाम। अघि यो 25 लाखको परेको गाडीको चाहिँ सबै अफिसरहरूलाई अस्ति चुनाव अगाडि दियो। तपाईँलाई सबैलाई नयाँ नयाँ गाडी दिँदाखेरि चाहिँ अफिसरलाई लाग्यो कि हामीलाई त्यस्तो राम्रो नयाँ गाडी दियो सरकार, ठिक छ, फेरि सत्तामा ल्याउनु पर्छ भनेर तपाईँहरूले पनि ठुलो भूमिका निभाउनु भयो धेरैजना अफिसरले। अनि सरकार आउने बित्तिकै तपाईँको सबको गाडी खोज्दैछ। आज गाडी खोसेर चाहिँ जम्मै चाहिँ हिजो अस्ति चेयरम्यान एडभाइजरलाई चाहिँ उहाँहरूले अफिसरले आफ्नो गाडी दिनुपर्ने, सुम्पिनु पर्ने। यहाँ सुन्नुहोस् है, म केहीको मात्रै भनेर सुनाउँछु कसको चाहिँ गाडी खोसिँदैछ। अब यहाँनिर चाहिँ चिफ आर्किटेक्ट अघि जीएमसी को चिफ आर्किटेक्टले गाडी कुदाउँदै गरेको SK01G 1978 गाडी चाहिँ उहाँले चाहिँ कर्म जिग्मी पाल्जोर गान्तोक म्युनिसिपल कर्पोरेसनको एडभाइजर अपोइन्ट भएको छ, उहाँलाई सुम्पिनु पर्यो, जिम्मा दिनु पर्ने, चिफ आर्किटेक्टले उहाँ जिम्मा दिनु पर्यो है। त्यस्तै प्रकारले डाइरेक्टर इन्फर्मेसन टेक्नोलोजीको डाइरेक्टरले उहाँको भएको गाडी नम्बर SK01G4177 गाडी स्कर्पियो एन नयाँ गाडी चाहिँ उहाँले चाहिँ Chhabilal Gurung adviser food and food department of food processing इन्डस्ट्रिजलाई दिनु पर्यो, सुम्पिनु पर्ने है। यस्तै प्रकारले सिनियर एसपी पाङथाङ एसएपी को सिनियर एसपीले भएको उहाँको स्कर्पियो एन गाडी SK01G5555 चारवटा पाँच भएको गाडीको नम्बर चाहिँ उहाँले Deepak Kumar Gurung chairman Sikkim Khadi and village industries बोर्डलाई सुम्पिनु पर्यो, दिनु पर्दैछ। त्यस्तै तरिकाले जम्मै डिपार्टमेन्टको अफिसर्सहरू, ल्यान्ड रेभिन्यू, टेक्निकल एकाउन्ट्सको जम्मै जति अफिसरहरूको गाडी छ उहाँहरूले चाहिँ जम्मैले यसरी चाहिँ गाडी चाहिँ चेयरम्यान एडभाइजरलाई दिनुपर्ने है। अनि अफिसरलाई आज उहाँहरू फिल्डमा जानुपर्छ है, फिल्डमा जानुपर्छ। अझ कमान्डेन्टको गाडी पनि खोज्दैछ र उहाँहरू केवल उहाँको चेयरम्यानहरूलाई दिनु, एडभाइजर, चेयरम्यान एडभाइजर उहाँहरूको जति पनि रिक्रुट अपोइन्ट भएको छ उहाँहरूको प्रायः सबको आफ्नो आफ्नो गाडी छ, सबले आफ्नो गाडी राखेको छ। तर आज अफिसरलाई फिल्डमा जानुको लागि गाडी चाहिन्छ, उहाँहरूको गाडीको आवश्यकता पर्छ, उहाँहरू जनताको सेवाको लागि काम गर्नुपर्छ। तर चेयरम्यान एडभाइजर त पार्टीको काम मात्रै गर्नु हो नि त। अनि पार्टीले अस्ति चार छवटा गाडी बाँड्छु भन्थ्यो, चार छवटा उहाँहरूलाई दिँदा भयो त। अफिसरले त थाप्न मिलेन होला पार्टीले दिएको गाडी, अनि अफिसरलाई त दिनु पर्यो गाडी। अझै फिल्डमा भएको इन्जिनियर्सलाई गाडी दिनु पर्यो सरकारले, फिल्डमा भएको बिएससीमा भएको जेईहरूलाई गाडी दिनु पर्यो, यहीलाई राम्रो गाडी दिनुपर्छ। पुलिस डिपार्टमेन्टको प्रत्येक थानामा राम्रो गाडी दिनु पर्यो, स्पिड कुद्ने गाडी दिनु पर्यो। क्राइम सिनमा उहाँहरू छिटोभन्दा छिटो उहाँहरू पुग्न सकोस्, बिग्रेको गाडी होइन। अस्ति सदर थानामा मेडिकलमा लानुपर्ने गाडीमा तेलै छैन पुलिसको, अनि पुलिसको गाडीमा तेल नभएपछि क्राइम कहीँ भयो भने चाहिँ पक्रिनु सक्छ। अनि सबै पुलिसको गाडीहरूको आज भन्छ बिग्रिरहेको छ, थन्किरहेको छ, टायर छैन, त्यस्तो गाडीहरू चाहिँ छ। र यो मिसम्यानेजमेन्ट, मिसगभर्नेन्सको कुराहरू आज सिक्किमे जनताले स्पष्ट बुझिरहेको छ। अनि गाडी किन्ने नै पैसा छैन, अफिसरको गाडी खोज्नु हो भने किन चेयरम्यान र अपोइन्ट गरेको त? जहाँ चेयरम्यान अपोइन्ट गर्नै पर्छ, जुन चाहिँ बोर्डहरू छ त्यहाँ मात्रै गर्दा हुन्थ्यो त। त्यो उहाँहरूको लागि त ज्यादा न ज्यादा 8 जना 10 जना चेयरम्यानको जरुरत हुन्छ। अनि उहाँहरूको त गाडी त पहिला चढेको चेयरम्यानको पनि गाडी छ, त्यही गाडी दिँदा हुने हो। तर यत्रो करिबन 200 जना अपोइन्ट गर्यो, अनि 200 जनालाई आज नत्र त पार्टी छोड्ने भयो, पार्टीबाट खुस्किने भयो है, नत्र त यता क्याप सकौँ भनेर अभियानमा लागेको आफ्नै पार्टी एसकेएमै सकिने जस्तो भएर हतार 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 लिएर 200 जना जस्तो अपोइन्ट त गर्यो। आज गाडी माग्दैछ सबले, गाडी दिन नसक्दाखेरि आज अफिसरको गाडी खोजेको। अफिसर त किन, उहाँहरू त बोल्नु सक्दैन, उहाँहरू त केही भन्नु सक्दैन, एक्सन भइहाल्छ, भिक्टिमाइज गरेर ओएसडी बनाइदिइहाल्छ, कहाँ कहाँ पुर्याउँछ, अनि बिचरा अफिसर्स के गरोस् त? त्यो हालत चाहिँ आज सिक्किमको छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको जुन चाहिँ कुराहरू छ, यो कुराहरू हामीले अघि त्यसै कुराहरू गरेको छैनौँ। यो चाहिँ सिक्किमको बिग्रिँदै गरेको अवस्थाहरू, बिग्रिँदै गरेको स्थितिहरूमाथि हामीले कुराहरू राखिरहेको छौँ। र यसमा आज अफिसर्सहरू पनि, तपाईँहरू पनि चुप लागेर होइन, तपाईँहरूमा आज बोल्नुपर्छ। तपाईँले आज देख्नुहुँदैछ तपाईँहरूमाथि कसरी तपाईँहरूलाई आज चुप गराएको छ, बोल्नु सकिरहनु भएको छैन। आज तपाईँ पनि सिक्किम सरकारले गरेको क्राइमको तपाईँहरूलाई पार्टनर बनाइँदैछ, अघि तपाईँहरू पनि पार्टनर हुँदैछ, गलत कामको पार्टनर हुँदैछ। त्यहाँदेखि बाहिर निस्किने म सबै अफिसरलाई म आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा, हिजो मात्र हाम्रो पार्टीको स्पोक्स पर्सनले प्रेस कन्फरेन्स गर्नुभएको छ र एकजना सिटिङ मन्त्री, एकजना पूर्व मन्त्री अनि साथै एकजना चिफ मिनिस्टरको सबभन्दा क्लोजको है, उहाँको सेक्युरिटी कभर दिने जो पर्सनल हुनुहुन्छ उहाँको, उहाँ तिनजनाले छोग्यालको प्रपर्टी है या छोग्यालको स्टेटको प्राइभेट स्टेटको प्रपर्टीहरूलाई चाहिँ कसरी उहाँहरूले चाहिँ गैर कानुनी तरिकाले उहाँहरूले लगेको छ, त्यो कुराहरू हिजो गरेको छौँ। किनभने छोग्यालको जति पनि प्रपर्टी छ, उहाँको पर्सनल उहाँको नाममा भएको प्रपर्टी या प्राइभेट स्टेट ट्रस्टमा भएको प्रपर्टी छ, यो विषयमा चाहिँ हाम्रो इन्डियामा सिक्किम मर्ज हुनुभन्दा अगाडिदेखि केन्द्र सरकार छोग्याल, केन्द्र सरकार र सिक्किम सरकारमा चाहिँ यो विषयमा चाहिँ बातचित हुँदैछ, टक हुँदैछ, तर अहिलेसम्म पनि फैसला आएको छैन त्यो प्रपर्टीहरूमाथिको। केन्द्र सरकारको अहिलेसम्म फैसला आएको छैन र फैसला नआइकन सरकारको सबैभन्दा तागतवर, अघि पहिला उहाँहरू दुईजना मन्त्री हुनुहुन्थ्यो, मन्त्री हुँदाखेरि चाहिँ उहाँहरूले छोग्यालको प्रपर्टीलाई चाहिँ उहाँको प्रपर्टी बनाएको छ, उहाँले प्रपर्टी बनायो। साथसाथै मुख्यमन्त्रीको सबभन्दा नजिकको उहाँको सेक्युरिटी पर्सनेल, उहाँलाई पनि, उहाँको श्रीमतीको नाममा पनि छोग्यालको प्रपर्टी चाहिँ रेजिस्टर गर्यो, सरकारले दियो, सरकारले अनुमोदन गरेको छ। र यो गैर कानुनी तरिकाले सबभन्दा पहिला उहाँले छोग्यालकै प्रपर्टीलाई उहाँहरूले यसरी लानु, छोग्यालको प्रपर्टीलाई उहाँहरूको आफ्नो बनाउनु चाहिँ जो चाहिँ पुरानो कानुनको कुराहरू गर्छ, पुरानो कानुनको सुरक्षा कुरा गर्छ, सिस्टमको कुरा गर्छ भने आज उहाँले गैर कानुनी तरिकाले यसरी लगेको छ। र यो कुरालाई अब सरकारले जस्टिफाई गर्छ, सिक्किम सरकार हो हामीले गर्नु पाउँछ भनेर भनिहाल्छ है। तर जब यो कुरालाई एक्सपिडाइट गर्नुपर्ने, केन्द्र सरकारसँग बातचित गरेर यत्रो सालसम्म थातीमा रहेको कुरालाई यसलाई समाधान खोज्नुपर्ने सरकारले, तर समाधान नखोजेर चाहिँ उहाँहरूले चाहिँ अर्कोतिर यसरी कामहरू गरेको छ। साथसाथै वर्तमान मन्त्री सोनाम लामाले सिक्किम सरकारको दुईवटा प्रपर्टिजलाई उहाँले निजी प्रपर्टी बनाएको यो हामीमा खबर आएको छ। उहाँले आफ्नो प्रपर्टी बनायो, जहाँ एउटा कम्युनिटी हल थियो सरकारले बनाएको, त्यो कम्युनिटी हल तोडेर पर्सनल आफ्नो घरहरू निर्माण गर्दैछ भने उहाँले दुईवटा गान्तोकमा मात्रै गभर्मेन्ट प्रपर्टीलाई आफ्नो कब्जामा लिइसकेको छ। र केही दिन अगाडि उहाँले भाषणमा भन्दै थियो, मेरो एउटा गल्ती विपक्षले देखायो भने म अहिले मन्त्री छोड्छु भन्दै थियो। उहाँ त तागतवर मन्त्री, पावरफुल मिनिस्टर अहिलेको, त्यस कारणले उहाँको एउटा मात्रै किन भनिदिनु भनेर हामीले दुईवटा अहिले भनिदिएको। अब मन्त्री साहबले रिजाइन गर्छ होला, स्टेप डाउन गर्छ होला, उहाँले एउटा मात्रै भनिदिनु भन्दै थियो। अनि अरू आउँदैछ, कति छ त्यो आउँदैछ, पर्खिनुहोस्, तपाईँको जम्मै आउँछ। सबै मन्त्रीहरूको चिट्ठा खोलिनेवाला छ। किनभने भ्रष्टाचार विरोधी नारा लिएर आएको सरकार, सीबीआई ल्याउँछु भनेर आएको सरकारले आज कति भ्रष्टाचार गरेको छ। भ्रष्टाचारको चिट्ठा हामी खोल्नेछौँ, आउँदो दिनमा सारा सिक्किमले थाहा पाउनेछ। यस कारणले गर्दाखेरि पदको दुरुपयोग यसरी भइरहेको छ। आज सरकारमा हुने टप ऱ्याङ्क अफिसरले नै या टपमा रहेका मन्त्रीहरूले नै यसरी चाहिँ दुरुपयोग गर्दैछ र यसरी दुरुपयोग यसरी सत्ताको पदको दुरुपयोग गरेकोमा हाम्रो आपत्ति छ र यो विषयमा छानबिन हुनुपर्छ, इन्भेस्टिगेसन हुनुपर्छ र मन्त्रीले आज सरकारको है, यो त प्राइभेट प्रपर्टी होइन, जनताको प्रपर्टीलाई जसरी आफ्नो प्रपर्टी बनाएको छ, कसरी बनायो, सरकारले यसमा खुलासा आफ्नो कुराहरू राख्नुपर्छ र आफ्नो मन्त्रीमाथि कारवाही गर्नुपर्छ भन्ने हाम्रो यो माग छ। अनि हिजो मात्र होला सायद सिक्किमको मुख्यमन्त्री महोदयले सिक्किममा क्राइम रेट घटेको छ हगि अनि एकदम राम्रो भएको छ भनेर भन्दै थियो। अब मान्छे मारेर हगि एभ्री अल्टरनेट डेमा हगि आज छोड्यो भोलि अर्को डेड बडी भेट्छ, पर्सि भेट्छ। जुन तरिकाको सिक्किममा चाहिँ यहाँनिर हत्या हुँदैछ, क्राइमहरू हुँदैछ। अब यो त आँखाले देखिरहेको छ नि, सिक्किमेले देखिरहेको छ, सब कुछ थाहा पाइरहेको छ। अनि यो थाहा पाउँदा पाउँदा पनि अब डेटै देखाएर क्राइम रेट घट्यो, एकदम घटेको छ भनेर यही कुरामा चाहिँ उहाँले आफै आफूलाई गर्व गर्छ भने हाम्रो भन्नु केही छैन अघि। तर साँचो उहाँ पनि सिक्किमलाई माया गर्ने, सिक्किमको छोरा हो, म पनि यो सिक्किमको मेरो छोरा, मेरो नाति नातिना यही ठाउँमा बस्नुपर्छ र म सत्तामा आउँदाखेरि मैले केही गर्नुपर्छ, यो क्राइमलाई रोक्नुपर्छ भनेर काम गऱ्यो भने आज उहाँकोमा त्यो काम गर्ने तागत, पावर, शक्ति जम्मै कुरो छ। तर आज क्राइमै उहाँ आफैले गर्दैछ। अनि क्राइम आफैले गरेर चाहिँ अनि आफ्नो क्राइम देखाउनुको लागि रिपोर्ट तल सही तरिकाले गर्छ त। त्यस कारणले गर्दाखेरि क्राइम रेट आज सिक्किममा बढेको छ। आज सिक्किममा मान्छे मार्नु, अघि मैले सुरुमा भनेको छ, मान्छेलाई एट्याक गर्नु, कुट्नु, कुटपिट गर्नु केही जस्तो मान्दैन सिक्किममा, किनभने उसको सरकारसँग कनेक्सन हुनु पर्यो। अघि रुलिङ पार्टीको झन्डा चाहिँ आँगनमा लगाएको हुनु पर्यो, उसको घरको बाहिर लगाएको हुनु पर्यो, मेम्बरसिप कार्ड हुनु पर्यो, अनि लाइसेन्स भइगयो, जे गर्दा पनि हुन्छ। 2-4 दिन थुनुवा पऱ्यो भने त्यहाँदेखि उहाँले छुटकारा पाइ नै हाल्छ। पूर्व स्पिकर केएन राई साहबमाथि हमला भएको के भयो त? आज उहाँहरूमाथि के कारवाही भयो त? पदम गुरुङमाथि जुन हमला भएर उहाँको हत्या भयो, अनि एसकेएम सरकार आएर सबभन्दा पहिला टियर ग्यास पड्काएको चाहिँ पदम गुरुङको चाहिँ राम्रो जाँच हुनुपर्छ भनेर आम जनता रोडमा निस्किँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ एसकेएम सरकारले चाहिँ टियर ग्यास पड्काएको छ, टियर ग्यास फ्याँकिएको छ, अघि लाठीचार्जहरू गरेको छ। त्यस कारणले गर्दाखेरि अब यस्तो कुराहरू मुख्यमन्त्रीले गरेर क्राइम रेट घटेको छ, सुर्ता नगर्नु, पहिला थियो अहिले छैन भन्ने कुराहरू उहाँले गर्दैछ। अनि अहिले हेर्नुहोस्, यस्तो टेक्नोलोजीको एडभान्समेन्ट भएको छ, इन्टरनेट छ, सोसियल मिडिया सबैको छ, इन्डियामा सबैभन्दा ज्यादा स्मार्टफोन भएको मान्छे सिक्किममा बस्छ। अनि यत्रो ज्यादा चाहिँ यहाँ हरेक कुरो क्राइमहरू रिपोर्ट भइहाल्छ, फेसबुकमा आइहाल्छ, मान्छेले हालिहाल्छ। यस्तो अवस्था यत्रो हुँदाखेरि त यो रेटको क्राइमहरू छ भने यो जम्मै कुरा नभए आज कस्तो हुन्थ्यो होला सिक्किममा? इन्टरनेट पनि नभए, फेसबुक पनि नभए, के पनि नभए चाहिँ आज कस्तो चाहिँ हुन्थ्यो होला सिक्किम? कति मान्छे मारेको कसैले थाहा पाउँथेन। त्यस कारणले गर्दाखेरि यो गम्भीर विषय छ र सिक्किम चाहिँ हामीले बार बार भनेको छ, सही हातमा सही नेतृत्वमा सिक्किम आज छैन र यो ठुलो बडो चिन्ताको विषय छ। सिक्किमले यो विषयमा चिन्ता गर्नुपर्ने छ। अनि साथै मुख्यमन्त्रीले धेरै धेरै अघि चिच्याएर भाषण गर्दै गरेको मैले अलिक देख्दै थिएँ। उहाँले एकदमै उहाँ ज्यादा प्रेसरमा आएर अघि एउटा सिट नजितेको, आफ्नै गाउँमा हारेको, फेसबुकमा आएर आइतबार बोलेर कहाँ हुन्छ भनेर भन्दै थियो। अनि उहाँको एडभाइजर्सहरूलाई अनुरोध छ, अलिक सम्झाउनुहोस् है तपाईँ मुख्यमन्त्री साहबलाई, कराउँदा कराउँदै स्टेजमा छेरी पठाउँछ है त्यो पाराले, अलिक कन्ट्रोल भएर भन्दा पनि हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ प्रेसरमा दबाबमा आएको छ। अनि उहाँलाई त म यति सुझाव दिन चाहन्छु कि अब सिक्किमको मुख्यमन्त्री साहबलाई यति मेरो सुझाव छ, तपाईँले बिहान बेलुका आफ्नो पूर्वजहरूलाई पुरा पुरा प्रार्थना गर्नुहोस् कि तपाईँको पूर्वजहरूले अवश्य पनि राम्रो काम गरेको रहेछ, तपाईँको अगाडिको पिँढीले अवश्य पनि राम्रो काम गरेको छ, त्यसको फल तपाईँले पाएर तपाईँ मुख्यमन्त्री हुनुहुन्छ। एक अर्को कुरो, सिक्किमे जनतालाई तपाईँले बिहान बेलुका ढोक्नुहोस्, पुज्नुहोस् अघि। आज किन भन्दा सिटिजन एक्सन पार्टीका एक दुईवटा सिट मात्रै जिताएर हामी चाहिँ विधानसभाभित्र हो भने आज आइतबार बोल्दाखेरि फेसबुकमा आएर बोल्दा यो हालत छ र हामी दुई चारजना चाहिँ एसेम्ब्लीभित्र हुनु हो भने तपाईँको हालत के हुन्थ्यो होला। त्यस कारणले गर्दा ईश्वरले जे गर्छ राम्रै गर्छ तपाईँको रक्षाको लागि, अघि तपाईँको सुरक्षा, तपाईँ हितको लागि नै हामीलाई ईश्वरले जे पनि गर्यो हामीलाई हरायो। हाम्रो जनतामा हामीलाई मन पराएर पनि रुचाएर पनि अघि अन्तमा उहाँहरूको औँला हाम्रो सिटिजन एक्सन पार्टीको सिम्बलमा पसेन, तपाईँको ल्याम्पमै नै गयो औँला। त्यस कारणले गर्दा यो त ईश्वरको तपाईँमाथि कृपा हो, तपाईँमाथि तपाईँले सोच्नु ईश्वरको ठुलो कृपा हो, ईश्वर हजुर मलाई जोगाउनु भयो, बचाउनु भयो भन्नुहोस्। नत्र मल्लीले मलाई नै सिटिजन एक्सन पार्टीको नेतृत्वको रूपमा चाहिँ त्यहाँनिर चाहिँ मल्लीको जनताले चाहिँ एसेम्ब्लीमा पठाउनु हो भने अपोजिसनको तागत के हो तपाईँले थाहा पाउँथ्यो। अपोजिसन के हो, अघि डेमोक्रेसीमा अपोजिसनले कति काम गर्छ, अपोजिसन विधायकको कति रोलहरू हुन्छ थाहा पाउँथ्यो। हाम्रो केही सबै परेन हामीलाई, अघि हामी तिनजना चारैजनालाई पनि सिक्किमे जनताले चाहिँ जिताएर चाहिँ पठाएको भए चाहिँ आज हालत के हुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि उहाँको त्यो मनस्थितिहरू देख्दाखेरि मलाई अघि अब चित्त अब कस्तो भान हुन्छ कि उहाँ कति लाचार छ, कति कायर छ, अघि कति उहाँ के भन्ने अब त्यो रियाक्सनरी छ है, उहाँले रियाक्ट गरिहाल्छ है। त्यस कारणले गर्दाखेरि उहाँले अब आम सिक्किमे जनतालाई दुःख नदिनुहोस्, सबै प्रत्येक दिन चाहिँ तपाईँ पूजापाठ गर्नुहोस् कि तपाईँ जानु पर्दैन कहाँ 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 तपाईँ कुदेर जान्छ पूजाको लागि, पूजापाठको लागि। तपाईँले कहाँ कहाँ त्यो नर्थ इस्टर्न स्टेटको अरू राज्यहरूमा कहाँ ठुल्ठुलो त्यो धर्मको ठुल्ठुलो करोडौँ रुपियाँ खर्च गरेर त्यहाँनिर तपाईँले खर्च गरेको, त्यहाँ नगर्नुहोस्, यहाँ आम जनताको प्रब्लमलाई सल्भ गर्नुहोस् न। तपाईँको देउता, तपाईँको भगवान यहाँ जनता हो, जनताले तपाईँलाई भोट दिएको छ, 32 जना बनाएको छ, अनि खुसी हुनुहोस्। अनि हामी त हारेको है, हामी त हारेको, अनि हामीले त हारलाई अघि हारलाई नै स्वीकारेको। यो राजनीतिमा हाम्रो बसमा रिजल्ट हुँदैन, आम जनताको हातमा हुन्छ। उहाँले कसलाई भोट दिने कसलाई नदिने उहाँले अन्तिममा गएर अघि मैले भने रेसनल चोइस थ्योरी अन्तर्गत उहाँले निर्णय गर्ने कुराहरू हुन्छ धेरै। त्यस कारणले गर्दाखेरि हामीलाई केही गुनासो छैन। हाम्रो काम के हो? हाम्रो काम एउटा विपक्षको भूमिका निभाउनु। त्यस कारणले गर्दाखेरि जुन दिन इलेक्सनको रिजल्ट आयो त्यही रिजल्टको दिनदेखि आज हामी बोल्दैछौँ, सिक्किमे जनतालाई आशा भरोसा हामीले दिएको छौँ, हामी तपाईँको साथमा छौँ भनेर। अनि जति किन्नु, जति पार्टीलाई तोड्ने प्रयास गर्नुहोस् अघि केही हुनेवाला छैन जबसम्म सिक्किमे जनताको प्रब्लम सल्भ हुँदैन, समाधान हुँदैन। उहाँले दैनिक भोगिरहेको जीवनमा जुन चाहिँ समस्या छ त्यो समस्याको समाधान सरकारबाट हुँदैन, नेता किनेर तपाईँ केही हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि एक दिन सरकार जाने नै हो। आज हिजो भन्नुहुँदै थियो पोलो ग्राउन्ड भर्नु भनेर, पोलो ग्राउन्ड हो कि, अनि अब पोलो ग्राउन्ड सिक्किमको सबैलाई थाहा छैन अघि, पोलो ग्राउन्ड भन्ने कहाँ कहाँ पोलो ग्राउन्ड, अहिलेको यङलाई युवाहरूलाई झन् याद छैन। पोलो ग्राउन्ड चाहिँ अहिलेको पाल्जोर स्टेडियमलाई पोलो ग्राउन्ड भन्छ। पहिला ब्रिटिसर्सहरू र हाम्रो एलाइट है समाज सिक्किमको सम्भ्रान्त माथिल्लो तहको मान्छेहरू चाहिँ त्यहाँ चाहिँ पोलो खेल्ने हो। है पोलो खेल्ने चाहिँ एउटा मैदान बनाएको, त्यसलाई सुरुमा पोलो ग्राउन्ड भन्थ्यो र अहिले पाल्जोर स्टेडियम भयो। त्यस कारणले गर्दाखेरि उहाँले पोलो ग्राउन्डै सोचिरहेको छ अनि पोलो ग्राउन्ड भर्नु भनेर भन्दैछ हगि। पोलो ग्राउन्ड हामी भर्ने नभर्ने त्यो सुर्ता तपाईँ नगर्नुहोस् हगि, मुख्यमन्त्रीलाई सुझाव छ। तर तपाईँको पार्टीको मिटिङमा जनता कसरी भर्ने त्यो सोच्नुहोस् न। जन उन्मुक्ति दिवसमा चाहिँ जनता आउँदैन भनेर डरले चाहिँ आमा सम्मान दिवस भनेर चाहिँ आमा योजनाको चेक चाहिँ जम्मै त्यहीँ बाँड्ने, जम्मै सिक्किमभरिको आमा आउनुपर्छ भनेर चौकी भर्नको लागि आमा बटुल्नु हुँदैछ। आमा सम्मान उहाँले अलरेडी पहिला एकचोटि दुईचोटि थापिसकेकोलाई किन गान्तोक त्यहाँनिर चाहिँ तपाईँको आफ्नो पार्टीको जन उन्मुक्ति दिवस हगि, तपाईँ स्वयं जेलबाट निस्केर आएको दिन चाहिँ सारा सिक्किमको आमालाई किन दुःख दिनु? आमाहरू जम्मै आउनुपर्ने त्यहीँ चेक पाउँछ भनेर थुपारिँदैछ, किन? डर, चौकी खाली हुन्छ भन्ने डर। आज सरकार घरि पनि के भरोसा भन्छ, घरि एसएचजी भरोसा भनेर चौकी भर्छ, घरि गभर्मेन्ट इम्प्लोइ भरोसा भनेर चौकी भर्छ, घरि युथ भरोसा भनेर चौकी भर्छ, घरि के के भनेर। तर पार्टीको मात्रै कुरा गरेर लु कहीँ दबाब, पोलिटिकल प्रेसर नदिकन, दबाब नदिकन, पञ्चायतलाई नदिकन लु मिटिङ गर्नुहोस् त, अनि कति निस्किन्छ तपाईँको, अनि चौकी कति खाली हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चौकी भरिन्छ भरिँदैन, पोलो ग्राउन्ड भर्ने नभर्ने सुर्ता नगर, आफ्नो सुर्ता गर्दै गर्नुहोस्। किनभने मिङतेङयाङ छोड्ने समय आउँदैछ र मिङतेङयाङ छोडेपछि कहाँ बस्ने 29 देखि उता, त्यो पनि तपाईँले सोच्दै गर्नु पर्यो। 29 देखि उता मेरो बसाइ कहाँ हो, हगि मेरो ठेगाना कहाँ हो? आज तपाईँको विदेशमा बनाएको दामी दामी घरहरू छ, सिक्किमदेखि बाहिर बाहिर बनाएको दामी दामी एउटा घरको एउटा इटालीबाट अघि दैलो मात्रै 9 लाखको मगाएर बनाएको घरमा बस्नु आरामले पाइन्छ कि पाइँदैन, हालत के हुने भनेर त्यसमा चिन्ता गर्नु होला। सिटिजन एक्सन पार्टीको मान्छे भर्ने नभर्ने कुराहरू त्यो छोडिदिनुहोस् र आफ्नो सुर्ता गर्नुहोस् र यसरी पार्टीको कार्यक्रममा चाहिँ सरकारी कार्यक्रम जोडेर नगर्नु होला। यो चाहिँ डेमोक्रेसीको लागि, प्रजातन्त्रको लागि अति नै घातक कुराहरू हो। आज सरकारको अफिसर्सहरूले पनि त्यहाँनिर गएर अघि चेकहरू बाँड्नु उचित होइन। तर अब सरकार यस्तो हालतमा पुग्यो, मान्छे त आउँदैन, मान्छे आउँदैन भनेर डरले त्यसरी बोलाउँदैछ। र अहिले आज 25,000, 30,000, 40,000, 50,000 मान्छे भर्ने ठुलो हाम्रो सिक्किममा मैदानहरू छैन। कि जोरथाङमा भेला गर्नु पर्यो अलिक खाली ठाउँ, कि रम्फूमा भेला गर्नु पर्यो। अनि रम्फू र जोरथाङ अति नै गरम ठाउँ, यति बेला ज्यादै गरम हुन्छ भने आज सबै आमाहरूलाई तपाईँले यसरी दुःख दिएर त्यो गरममा ल्याएर 30,000 32,000 आमाहरू भेला गर्ने तपाईँको जुन योजना छ, आमाहरूलाई दुःख नदिनु होला। उहाँहरूलाई सबभन्दा ठुलो त आज हाम्रोमा समस्या ठुलो भिड गर्दाखेरि अघि आमाहरू मात्रै भेला गर्दाखेरि धेरै वासरुमको प्रब्लम्सहरू हुन्छ, धेरै कुराहरूको समस्याहरू हुन्छ। उहाँहरू गाडी ज्याम लाग्छ, टाइममा भेन्यूमा पुग्नु सक्दैन, धेरै किलोमिटर उहाँहरू हिँड्नुपर्छ। यस्तो गरममा सबै सिक्किमको लेकतिर बस्ने आमाहरूलाई कठिन हुन्छ। र तपाईँ साँच्चै नै आमाको सम्मान गर्नुहुन्छ भने घर घरमा पैसा आज घरमा तपाईँ एकाउन्ट छँदैछ, एकाउन्टमा अघि पठाइदिनुहोस् न, महिनै पछि पठाउने कि 3-3 महिनामा पठाउने कि 6 महिनामा पठाउने कि वर्षमा पठाउने, सँगसँगै फोन बजोस् न। फोन बज्दाखेरि यसरी पैसा आउँदाखेरि त धन्यवाद त तपाईँलाई नै दिन्छ नि त। तर चौकी नै भर्नु, तागत देखाउनु, लु हामीले जति अपोजिसनले यति मान्छे भेला गरेर देखाउ त भन्नुको लागि चाहिँ जनतालाई दुःख नदिनु होला, करोडौँ रुपियाँ खर्च नगर्नु होला। त्यो खर्च गर्ने पैसाले हाम्रो अफिसरको गाडी जुन चाहिँ खोज्दैछ, अफिसरको गाडी नखोसेर उहाँ अफिसरले नै गाडी राखिदिनुहोस्, किनिदिनुहोस्, चेयरम्यानलाई एडभाइजरलाई गाडी किनिदिनुहोस् अघि। अनि तपाईँ जनतामा त यसरी जाँदा भइगयो त, म लाखौँमा मान्छे पुगिहाल्छु। म यसरी एउटा कोठामा बसेर एक्लै बोल्दैछु, तर मेरो विचार मेरो सोचहरू त लाखौँमा पुग्दैछ नि त। अनि टेक्नोलोजी छ त, आज तपाईँ पनि सरकार चलाउनुहोस् त यसरी। एभ्री तपाईँको महिनामा एक ताल लु, हप्तामा परेन, महिनामा एक दिन यसरी आउनुहोस् न, एकदम लाइभ आउनुहोस्, त्यहाँदेखि लु तपाईँको के दुःख छ कमेन्टहरू सुन्नुहोस्। कहाँ मान्छेलाई दुःख दिइरहेको, कहाँ मान्छेको पैसा छैन, भोकै हिँड्नुपर्छ, किन दुःख दिने? अब त्यहाँदेखि अलिक माथिल्लो लेभल उठेर पोलिटिक्स गरौँ। अनि अब अरूलाई किन्नु, अरूलाई त्यस्तो खर्च गर्नु भन्दाखेरि बेला बेला तपाईँको मन परेको टिभी पत्रकारहरूलाई, तपाईँको मन परेको नजिकको जुन चाहिँ पनि पत्रकारहरू च्यानल्सहरू छ उहाँलाई भन्नुहोस् न, डिबेट अर्गनाइज गर्नु लाउनुहोस्, हामीलाई निम्ताउनुहोस्, तपाईँ आउनुहोस् है, हामी बसौँ, डिबेट गरौँ, चर्चा गरौँ, हामीले भनेको कुरालाई तपाईँले रङ प्रुभ गर्नुहोस्, हामी तपाईँलाई रङ प्रुभ गर्नु, let the Janata decide, होइन, जनताले डिसाइड गरोस् के। अनि त्यो लेभलको राजनीति गरौँ न, हिम्मत छ, आँट छ। अनि यहाँनिर चाहिँ आफ्नै अफिसरहरू भेला गरेर मान्छे भेला भएर चिच्याइ चिच्याइ होइन, अब यो कराउनु चिच्याउनु, सायद यो धम्काउनु, यो सिक्किमको राजनीतिबाट यो कुरालाई चाहिँ हटाउन है, तपाईँकोमा यसमा योगदान रहोस् न, हामी सबै मिलेर काम गरौँ न, पछि रहोस् न होइन। गोले साहब हुँदाखेरि मुख्यमन्त्री हुँदो रहेछ हौ, यहाँ त सबै त्यहाँभन्दा अगाडि त बोल्नु पाउँदैन र उहाँले त एकदम बोल्नु दिएछ भन्ने इतिहास रच्नुहोस् न है। त्यो काम गर्यो भने, त्यसरी काम गर्नु भने हामीले भनेको छौँ त, हाम्रो पार्टीको नेताले किन किन हामी त सल्लाह गरेर पार्टी डिरेजिस्टर गरिदिन्छौँ। गर्नुहोस् तपाईँ, जहिलेसम्म तपाईँ खुट्टा लागेन भने पनि will चेयरमा कुद्दै भए पनि हामी नै will chair ठेलिदिउँला, मुख्यमन्त्री गरिरहनुहोस्, हामीलाई रहर छैन। सिक्किमको प्रब्लम सल्भ गर्नुहोस्, सिक्किमलाई एउटा सम्मानित एउटा राज्यको दर्जा दिनुहोस्, सिक्किमको आम जनताले सबले सम्मानको जिन्दगी जिउन पाओस्। यहाँनिर कसैले पनि आज हाम फालेर, खोलामा हाम फालेर मृत्यु खोज्नु नपरोस्, हगि कसैले पनि घाँटी रेटेर मृत्यु खोज्नु नपरोस्। हगि आज त्यो छ। आज आमा सम्मानको कुरा गर्छ, आज कति आमाहरू घरमा रोइरहेको छ आज, किन उहाँको छोराहरू जम्मै जेलमा छ, सरकारले पक्ड्यो जेल हाल्यो, किन ड्रग्स एडिक्ट, ड्रग्स पेडलिङ, हगि हस्बेन्ड जेलमा, घरमा श्रीमती रोइरहेको छ, बाउ जेलमा, छोरी रोइरहेको छ, आमा सम्मानको कुरा गर्छ। आज ड्रग्स पेडलिङ किन गर्दैछ? ड्रग्समा आज हाम्रो युवाहरू कुलतमा किन जाँदैछ? कसको कारणले जाँदैछ? कहाँ समाजमा कहाँ गल्ती हुँदैछ? त्यो कुरालाई जम्मै करेक्सन गरेर त्यो जम्मै कुराहरू आमाको सम्मान हो। तर त्यहाँनिर तपाईँको प्रोग्राममा जानु हगि, अब त्यो मन हाम्रो खुसी छ भने नाच्नु उफ्रिनु, बम बम गोले भन्नेमा एकदम नारा लाउनु, अनि त्यही मात्रै आमा सम्मान हो भने चाहिँ त्यस्तो आमा सम्मानले सिक्किम बर्बाद गर्छ हजुर। अघि यो चाहिँ तपाईँले बुझ्ने। अनि उहाँको केही अब एडभाइजर्सहरू छ, एडभाइजर्सहरूले पनि एडभाइस गर्नु पर्यो। उहाँको एकदम फेमस एउटा मुख्यमन्त्रीको भनाइ छ अघि, उहाँले भन्छ, के भन्छ भन्दाखेरि कुत्ते भुके हजार हात्ती चले बजार, अघि भाषण चाहिँ गर्छ, तर त्यो कुत्ते भुके भनेको जस्तो त्योभन्दा पनि ज्यादा भुक्दैछ उहाँ चाहिँ फेरि। त्यस कारणले गर्दाखेरि सायद यो जुन चाहिँ डायलग छ, यो भनाइ छ, उहाँको एडभाइजर, मुख्यमन्त्रीको आफ्नो एडभाइजर सीपी शर्माज्यूले दिनुभयो होला, उहाँले यस्तो तुक्का उखान तुक्काहरू उहाँलाई धेरै नै आउँछ, त्यस कारणले गर्दा यो पक्का उहाँले नै भनेको होला। यसको अर्थ पनि कृपया सीपी शर्माज्यू अलिक बुझाइदिनु भने राम्रो हुन्छ होला हगि, र बुझायो भने अर्थ पनि बुझेर बोलेको चाहिँ राम्रो हुन्छ। यो जता पाए त्यतै बोलेर हगि के के गरेर चाहिँ यो चाहिँ हुँदैन। सिक्किमको मुख्यमन्त्री जस्तो गरिमामय पदबाट हगि कस्तो शब्दहरू उहाँको मुखबाट निस्किनु पर्ने हो, अघि कुन चाहिँ शब्दको चयनहरू मुख्यमन्त्रीको बोलीबाट सठिक हुनु पर्यो। मुख्यमन्त्री भनेको सबैलाई इन्सपायर गर्नु पर्यो, सबलाई नेतृत्व गर्नु पर्यो। मुख्यमन्त्री चाहिँ अघि मुख्यमन्त्रीको पद चाहिँ पद आफै आफ चाहिँ त्यो चाहिँ सबै नागरिकलाई रक्षा गर्ने, सबै नागरिकको हितको लागि उहाँले प्रयोग गर्नुपर्छ र खालि व्यक्तिगत कुराहरूमा उहाँले काम गरेर चाहिँ यसले गर्दाखेरि यो कुराहरू बुझ्नु जरुरी छ र यो सरकार पक्षले कुरा बुझ्नुपर्छ कि। र अर्को कुरा हामीले जान्नमा आयो कि हामीलाई थाहा पायौँ कि अहिले कन्ट्र्याक्टरको एक त पेमेन्ट दिएको छैन। अघि पेमेन्ट ढिलो भएर भएर कन्ट्र्याक्टरको धेरै घरको श्रीमतीको आमाको सुनहरू जम्मै बन्धक राखेर, लोनहरू जम्मै साथीभाइको पर्चा मागेर आफ्नो पर्चा राखेर चाहिँ कन्ट्र्याक्ट काम बल्ल बल्ल गर्छ। गरेपछि टाइममा बिल पाउँदैन। टाइममा बिल नपाएपछि यति साह्रो उहाँको इन्ट्रेस्ट रेट हाई हुन्छ कि उहाँहरू है सबै नेतालाई पैसा बुझाउनु पर्यो, मिटिङ हुन्छ, मिटिङ थाम्नु पर्यो, खाना खुवाउनु पर्यो, गाडी भाडा जम्मै जम्मै भार लाउँछ। अनि कन्ट्र्याक्टरले चाहिँ अन्तमा गएर धेरै साल अन्तराल पछाडि उहाँले पेमेन्ट पाउँछ र पेमेन्ट पाउँदा पनि केही पर्सेन्ट चाहिँ अघि सेक्युरिटी डिपोजिटको रूपमा त्यो काम चाहिँ क्वालिटीको गरेकै गरेन, राम्रो काम गरेको छ कि छैन भनेर केही महिना पहिला 6 महिनाको लागि पैसा केही पर्सेन्टेज पैसा राखिन्थ्यो। अनि त्यो 6 महिना पछाडि काम राम्रै भयो, अब्जेक्सन भएन, कम्प्लेन भएन भने कन्ट्र्याक्टरले पेमेन्ट पाउने प्रावधान थियो। तर अहिले हामीले सुन्नमा आयो कि हाम्रो यो नजरमा आएको छ कि कन्ट्र्याक्टरको जुन चाहिँ त्यो सेक्युरिटी डिपोजिट छ, राखिएको छ, पैसाहरू काटेर राख्छ या उहाँको पैसाहरू जति पनि सरकारमा राखिन्छ त्यो पैसा चाहिँ 5 वर्ष बाद मात्रै सरकारले दिने भनेर नियम निकालेको छ भनेर भन्दैछ। त्यसै त मैले भने कन्ट्र्याक्टर बिचरा उहाँहरू बर्बाद भएको छ भने 5 वर्षसम्म पैसा अड्काइदिनु, पैसा नपाउनु, अनि 5 वर्ष पछाडि पनि त्यो हेडमा पैसा हुन्छ कि हुँदैन थाहा हुँदैन, पाउँछ पाउँदैन यादै हुँदैन। किनभने बजेटमा पेमेन्टको लागि एक सालको लागि पैसा छुट्याएर राख्छ त नेक्स्ट इयर त त्यो पैसा त फेरि अर्कोतिर गइहाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सरकारलाई चाहिँ पैसा नभएको कारणले गर्दाखेरि सरकारलाई चाहिँ उहाँहरू ठुल्ठुलो मान्छेलाई भ्रष्टाचार गरेर ठुलो मान्छेलाई फाइदा उठाउनु मात्रै उहाँहरूकोमा पैसा छ, तर आम जनताको लागि सानो कन्ट्र्याक्टरको लागि चाहिँ फाइदा पुर्याइरहेको छैन। र यसरी 5 वर्षसम्म चाहिँ एउटा सरदारको पैसालाई अड्काउनु रोक्नु चाहिँ यो चाहिँ अनुचित हो, यो ठिक होइन। यसले रुरल इकोनोमीमा पनि यसले नोक्सान पार्छ र धेरै नै यसको नोक्सान हुन्छ र सरकारले यसरी सरदारहरूलाई यसरी दुःख दिनु भएन। र यो 5-5 वर्षसम्म राख्ने जो नियम बनाएको छ यो नियम चाहिँ आफै आफ चाहिँ यो लजिकल छैन है। 5 वर्ष पछाडि मात्रै पेमेन्ट दिने भन्ने कुराहरू चाहिँ यो चाहिँ लजिकल छैन र सरकारले यसरी आफ्नै तरिकाको जे मन पर्यो त्यस्तै नियम बनाएर है अरूलाई दुःख दिने, म सरकार हो, म जे पनि गर्न पाउँछु, मैले जे पनि गर्दा हुन्छ भनेर सोचेर चाहिँ त्यसो गर्नु चाहिँ सायद यो सरकारले गर्नु नहुने कुरा हो। तर पनि अब सरकारले गरेको छ, यसमा सरकारले एकताल सोच्नुपर्छ र यसरी सरदारहरूलाई कन्ट्र्याक्टरलाई चाहिँ दुःख होइन है, तर उहाँलाई सहज व्यवस्था बनाएर उहाँहरूलाई सहज बनाइदिनु पर्यो, सजिलो बनाइदिनु पर्यो। यो मेरो सरकारलाई आह्वान छ अघि। र अन्तमा सिक्किमे समाज हामी राइट डिरेक्सनमा छैनौँ, सही दिशामा गएको छैनौँ अघि। म जति बेला पनि कहीँ मेरो भेटघाटहरू है, विशेष गरेर कलेजको युनिभर्सिटीको प्रोफेसरहरू, एसोसिएट प्रोफेसर, एसिस्टेन्ट प्रोफेसरहरू भेटघाट भयो भने म चर्चा गर्ने गर्छु। विशेष गरी सोसियोलोजी सब्जेक्टमा जो पनि हुनुहुन्छ उहाँहरूलाई म बेला बेला सोध्ने गर्छु कि तपाईँहरू त्यसको विद्वान हो, जानकारी राख्नुहुन्छ, त्यही विषय पढ्नु भएको छ है, कि हाम्रो समाज सोसाइटी सही दिशामा जाँदैछ? तपाईँ जुन चाहिँ नलेज छ, थ्योरिटिकल नलेज छ, तपाईँले जुन अनेकौँ प्रिन्सिपलहरू पढ्नु भएको छ, त्यो अन्तर्गत हाम्रो समाज सही दिशामा छ, तपाईँलाई कस्तो लाग्छ भनेर म सोध्ने गर्छु। उहाँहरूले मलाई धेरैले जवाब दिन्छ, हामी राइट डिरेक्सनमा छैन, हाम्रो समाज गलत दिशामा जाँदैछ भनेर उहाँहरूले पनि चिन्ता व्यक्त गर्नुहुन्छ। तर उहाँहरू जस्तो विद्वानहरूलाई है आज पोलिसी बनाउनु, सरकारको पोलिसी मेकिङमा कहीँ न कहीँ इन्भल्भ गरिएको छैन। यो नलेज इन्स्टिट्युटहरू है, युनिभर्सिटी कलेजेसहरू, त्यहाँ विद्वानहरूलाई पनि ल्याएर कहीँ न कहीँ पोलिसिस फ्रेम गर्नुमा उहाँलाई इन्भल्भ गर्नुपर्छ। तर उहाँहरूलाई जम्मैलाई छोडेर चाहिँ खालि है कसरी सत्तामा आउने, जनतालाई कसरी अल्मलाउने भन्ने कुराहरू मात्रै यहाँनिर त्यस्तो मात्रै राजनीति भएको कारणले गर्दाखेरि हाम्रो समाज एकदम गलत दिशामा जाँदैछौँ। आज केही दिन अगाडिको वेस्टको घटना सुन्नुभयो है, एउटा 7 महिनाको छोरी नानीलाई पक्रेर उहाँले खोलामा हाम फाल्यो है। र उहाँ जो पनि हुनुहुन्छ है, र जो पनि हुनुहुन्छ उहाँ सिक्किममा हुनुहुन्थ्यो, सिक्किममा बसोबासो गर्दै थियो है। र आज त्यस्तो अवस्थामा है पनि मान्छे किन पुग्दैछ, के कारणले आज पुग्दैछ कि? आज सिक्किममा जुन तरिकाको यहाँ आत्महत्याहरू हुँदैछ, जुन तरिकाले हाम्रो युवाहरू कुलतमा जाँदैछ है, कुलततिर गइरहेको छ, त्यो किन हुँदैछ? यो कुराहरू चाहिँ आज विशेष आज समाजले चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने कुरा छ। सरकार हुन्छ है, जहिलेसम्म यो व्यवस्था रहन्छ सरकार चलि नै रहन्छ, तर सरकार आफूले बनाउँदाखेरि मात्रै है सब कुछ ठिक हुँदैन। सरकारमा कस्तो व्यक्तिहरूलाई हामी पुर्याउँदैछौँ त्यो चाहिँ इम्पोर्टेन्ट हो। यस कारणले गर्दाखेरि सिक्किम है जति नै तपाईँ रुलिङ पार्टीको कार्यकर्ताहरू, लिडर्सहरूले राम्रो हुँदैछ सिक्किम भने तापनि तपाईँको एक्लै बस्दाखेरि साथीभाइमा त राम्रो भन्नै पर्छ है, त्यो बाध्यता त मलाई थाहा छ, म पनि रुलिङ पार्टीमा बसेको मान्छे हो कि, बाध्यता हुन्छ, सबै कुरो हुन्छ। तर एक्लै बस्दाखेरि है तपाईँको अन्तरात्माले है सोच्नुहोस् सिक्किम कता जाँदैछ। त्यसकारण एकजना विद्वानले भन्नुभएको छ कि हामीले राम्रो काम र गलत काम, सही काम र गलत काम गरेको कसरी छुट्याउने भन्दाखेरि सरल उपाय दिएको छ है। उहाँले के भनेको छ भने यदि तपाईँले जुन चाहिँ काम गर्दैछ है, तपाईँले जुन चाहिँ निर्णय लिँदैछ, डिसिजन लिँदैछ, राइट डिसिजन कि रङ डिसिजन कसरी थाहा पाउने भन्दाखेरि चाहिँ तपाईँले सोच्नु भनेको छ उहाँ विद्वानले कि तपाईँले जुन चाहिँ डिसिजन लिँदैछ र तपाईँले जुन चाहिँ फैसला गर् त्यस्तै फैसला चाहिँ यो संसारको सबै मान्छेले तपाईँ जस्तै फैसला गर्यो भने संसार कस्तो हुन्छ होला भनेर एकताल सोच्नु अरे। अनि तपाईँले तपाईँको जस्तै फैसला सबले सोचले सबले गर्दाखेरि चाहिँ संसार दामी हुन्छ, राम्रो हुन्छ भने चाहिँ यो पृथ्वी राम्रो हुन्छ भने चाहिँ यस मेरो डिसिजन सही हो, फैसला सही हो भनेर तपाईँले त्यो डिसिजनलाई अगाडि बढाउनु भन्छ। तर अर्को चाहिँ यदि तपाईँले जुन चाहिँ डिसिजन लिँदैछ, फैसला लिँदैछ, तपाईँ जस्तै फैसला चाहिँ सारा सिक्किमको या सारा विश्वको मान्छेले त्यस्तो फैसला गर्यो भने चाहिँ यो देश, यो सिक्किम, यो संसार कस्तो हुन्छ होला, त्यो चाहिँ बर्बाद हुन्छ, तपाईँ पनि इमेजिनै गर्नु नसक्ने खतमै हुन्छ भनेको छ तपाईँको दिमागमा आयो भने यो चाहिँ रङ हो, मैले गलत डिसिजन लिँदैछु भनेर बुझ्नु भनेर विद्वानले भनेको छ। त्यस कारणले गर्दाखेरि सबैजना नेताहरू चाहिँ तपाईँको गाडीको लागि, सहुलतको लागि, पैसा रुपियाँको लागि अघि समाजमा ठुलो मान्छे हुने, ठुलो ब्याज लाउने, एकदम खदा लगाएर नै वेलकमै गर्ने हुने पर्ने सबै मान्छे है। अनि तपाईँ जस्तो सबै संसारभरिको मान्छे, सारा सिक्किमको मान्छे त्यस्तो भयो भने सिक्किमको हालत के हुन्छ, राम्रो हुन्छ भने तपाईँ जानुहोस् त्यो ठुलो ब्याज लाउनु, ठुलो चेयरम्यान हुनु है, गाडीको अगाडि चेयरम्यान एडभाइजर लेखेर घुम्नुहोस्। तर त्यसो गर्दा बर्बाद हुन्छ, खतम हुन्छ भने चाहिँ केही समयको लागि त्याग्नु पनि तयार हुनुहोस् कि सेक्रिफाइस गरौँ, त्यागौँ। सिक्किम सानो राज्य हो, हामी बेस्ट बनाउन सक्छौँ, देशको ल्याबोरेटरी बनाउन सक्छौँ है। हरेक कुरोहरूको यहाँनिर चाहिँ अघि गभर्नेन्स कस्तो हुनुपर्ने, इकोनोमिक मोडल कस्तो हुनुपर्ने भन्ने हामी सिक्किम तयार गर्न सक्छौँ। त्यस्तो सिक्किम हामी निर्माण गर्न सक्छौँ। यस कारणले गर्दा हाम्रा जति पनि पार्टीका साथी र शुभचिन्तक हुनुहुन्छ, अझै ऊर्जावान भएर पार्टीमा काम गर्ने, पार्टीमा खट्ने, पुरा जनतामा जाने तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। सबै नागरिक घर घरमा जाने, तपाईँहरू काम गर्ने, पार्टीको हाम्रो जति पनि काउन्सिलहरू निर्माण गर्नुपर्छ, पार्टीको सदस्य जो हुन चाहन्छ उहाँहरूलाई सबलाई ल्याएर पार्टीलाई मजबुत बनाऊ भन्ने आह्वान गर्दै फेरि अन्तमा सारा सिक्किमलाई म आह्वान गर्न चाहन्छु कि पोलिटिकल पार्टी चल्नुको लागि केही पैसा रकमको जरुरत हुन्छ। पैसा बिना पार्टी फङ्सन हुँदैन, चल्नु सक्दैन। तर हाम्रो पार्टी कोही एउटा व्यक्तिको पैसाले चल्ने पार्टी होइन, यो क्राउड फन्डमा बनिएको पार्टी हो। क्राउड फन्ड भनेको हो कि मैले धेरैचोटि भने, तर मैले अहिले रियलाइज गरेँ सायद मैले क्राउड फन्ड भन्दा सबले यो कुरा बुझ्नु सक्दैन होला। र क्राउड फन्ड भनेको चाहिँ के भन्दा, क्राउड भनेको भेला है, भिड है, अङ्ग्रेजीमा नेपालीमा चाहिँ भिड भन्छ। र क्राउड फन्ड भनेको चाहिँ सबै मान्छेले चाहिँ धेरै भिडले मान्छेले कम्ती कम्ती पैसा दिने हो कि कम्ती कम्ती मान्छेले पैसा दिने। जस्तो 30,000 मान्छेले चाहिँ महिनाको एक एक सौ रुपियाँ मात्रै दियो भने 30 लाख रुपियाँ पैसा भेला भयो। 30 लाख रुपियाँ त 30 लाखले त पार्टी चल्छ, मजाले चल्छ। भनेपछि एक एक सौ मात्रै दिँदा 30,000 मान्छेले पैसा दिँदाखेरि त पार्टी चल्छ। अझ वान फ्यामिली वान जबमा सिक्किममा काम गर्ने हाम्रो युवा यङ भाइ बहिनीहरू जम्मै तपाईँ 50,000 छ, 50,000ले एक एक सौ रुपियाँ मात्रै तपाईँले चाहिँ महिनामा हामीलाई दियो भने 50 लाख रुपियाँ हुन्छ। 50 रुपियाँ मात्रै दियो भने 25 लाख रुपियाँ हुन्छ।
अनि त्यो पैसाले त पार्टी मजाले चल्छ र भोलि हामी त्यति बेला ठुलो मान्छेको कसैको पनि पैसा यो पार्टीमा परेको हुँदैन र तपाईँ वान फ्यामिली वान जबमा काम गर्नेको तपाईँको बेस्ट हामी स्यालेरी भोलि तपाईँलाई दिन सक्छौँ। अघि तपाईँको अहिले जस्तो 9,000, 10,000, 14,000, 15,000 होइन, तर तपाईँको अहिलेको महँगाई अनुसार, तपाईँको क्वालिफिकेसन अनुसार, तपाईँको पढेको अनुसारले तपाईँ स्यालेरी कति पाउनुपर्छ, तपाईँले पोस्ट कस्तो हुनुपर्छ, तपाईँलाई हामी जम्मै दिन सक्छौँ। तर त्यसको लागि क्राउड फन्ड सबैजनाले चाहिँ पैसा चाहिँ सहयोग गर्नु पर्यो र हामीले मेकानिजम बनाएको छौँ। अघि यो तपाईँ सबले हामीलाई क्राउड फन्डमा 50 रुपियाँ, 100 रुपियाँ, अघि 20 रुपियाँ, 30 रुपियाँ जति दिनु सक्नुहुन्छ, अघि जति दिनु सक्नुहुन्छ, 100 रुपियाँ, 150 रुपियाँ दिनुहोस्। यो पैसा चाहिँ तपाईँको एक एक पैसा चाहिँ सिक्किम निर्माणमा खर्चिनेछौँ, सिक्किमको उज्जवल भविष्य, आउने सिक्किमको उज्जवल भविष्य निर्माण गर्नमा खर्चिनेछ र यो पैसा कहीँ पनि दुरुपयोग हुँदैन। एक एक पैसा सिक्किमको हितमा, सिक्किमको किसानहरूको हितमा खर्च हुनेछ र भोलि तपाईँले यसरी क्राउड फन्डद्वारा हाम्रो पार्टीलाई खडा गरिदिनुहोस् कि अहिलेसम्म खडा गर्नुभएछ, तपाईँलाई सबैलाई बहुत बहुत धन्यवाद छ कि तपाईँले हामीलाई क्राउड फन्डमा मद्दत गर्नुहुँदैछ र त्यही पैसाले अहिलेसम्म पार्टी चलेको छ र आउँदो दिनमा जति हाम्रो एक्टिभिटीहरू बढ्दै जान्छ, पार्टीलाई रिसोर्सको जरुरत पर्दै जान्छ। अनि त्यसमा तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, सबै सरकारी कर्मचारीलाई, सबै कन्ट्र्याक्टर्सलाई, सबै अफिसर्सलाई, अघि सबै व्यापारीलाई आह्वान गर्न चाहन्छु, तपाईँको खालि 100 रुपियाँ, 50 रुपियाँले हामी सिक्किमको काया पलट गर्नेछौँ, सिक्किमलाई नयाँ दिशा दिनेछौँ है। अनि तपाईँको सिक्किमै हो भनेर तपाईँ गर्वले सिक्किममा बस्नु सक्नुहुन्छ, सिक्किममा बस्नु सक्नुहुन्छ। सिक्किममा कसैलाई एट्रोसिटिज हुँदैन, कसैलाई अन्याय हुँदैन है। सिक्किम सब्जेक्ट नआउने, हुने नआउने है, सबको यहाँ सम्मान हुनेछ, सबको सुरक्षा हामी इन्स्योर गर्नेछौँ र त्यसको लागि तपाईँहरूको सहयोगको आशा राख्छौँ। र तपाईँहरूको जति पनि पार्टीमा तपाईँ सहयोग गर्नुहुन्छ कन्फिडेन्सियल हुन्छ है। र भविष्यमा जति बेला हामीले सार्वजनिक गर्नुपर्छ है, हाम्रो सिटिजन एक्सन पार्टीको सरकारमा तपाईँ योगदानलाई तपाईँले होइन मैले सघाएको थिएँ भनिदिनुहोस् भनेर हामी भन्छौँ, नत्र यो कुराहरू सधैँभरि राज नै रहनेछ। तपाईँहरूको सहयोगको हामी आशा गर्छौँ र ज्यादा होइन अघि 50-100 रुपियाँ तपाईँहरू प्रत्येक महिना हाम्रो पार्टीलाई तपाईँले डोनेसनको रूपमा, चन्दाको रूपमा, सहयोगको रूपमा तपाईँले सहयोग गरिदिने आशा गर्छु र तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र यति भन्दै यहाँहरूसँग म आजको निम्ति बिदा लिने समय आएको छ र अर्को आइतबार फेरि पनि भेटघाट गर्नेछौँ, फेरि बातचितहरू गर्नेछौँ। र तपाईँको मेरो कुरालाई सही लाग्छ भने तपाईँले समाजमा चर्चा गरिदिनुहोस्, सबैलाई भनिदिनुहोस् कि। र विशेष गरेर जो पनि राजनीतिमा आउनु चाहनुहुन्छ कि राजनीति तपाईँको करियर कि राजनीति कसरी थाल्ने, कसरी गर्ने भन्नेमा सिटिजन एक्सन पार्टी भन्दा राम्रो प्लेटफर्म अघि तपाईँले पाउन सक्नुहुन्न। त्यस कारणले सबैजनालाई म आह्वान गर्न चाहन्छु, सिटिजन एक्सन पार्टीमा आउनुहोस्, तपाईँलाई स्वागत छ। मिलेर सिक्किमलाई एउटा बेस्ट स्टेट बनाऊ, अघि best of the best state निर्माण गरौँ। यो यात्रामा तपाईँ सबै सहभागी बन्ने तपाईँलाई आह्वान गर्दै म आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु। धन्यवाद।